Good morning everybody. Namaste. How are you all? Am I visible to you? Can you hear me? Please respond. Audio video ठिक छ? हामी क्लास स्टार्ट गर्नुभन्दा अगाडि बेसिक चेक एकचोटि मलाई यसो फिडब्याक दिनुहोस् त प्लिज। ल ठिक छ, अडियो भिडियोको सिग्नल ठिक छ भन्ने सिग्नल आएपछि हामीहरू चाहिँ आजको क्लासको मैले फाइल अपलोड गरिसकेको छु। ओके, अब आजको क्लासमा चाहिँ हामी तिनवटा स्ट्यान्डर्डलाई डिस्कस गर्छौँ अडिट इभिडेन्सकै पार्टमा। मैले हाम्रो अडिट इभिडेन्स भन्ने च्याप्टर जुन छ त्यो च्याप्टर चाहिँ अलिकति लामो नै छ हाम्रो, किनभने त्यसमा 500 को सिरिजको सबै स्ट्यान्डर्ड्सहरू कभर गर्नुपर्ने हुन्छ हामीले, होइन। यसमा हामीले हिजोसम्मको पार्टमा हामीले एक्सटर्नल कन्फर्मेसन्सहरू, त्यसपछि 501 specific consideration for selected आइटम्सको standard अनि SA 500 audit इभिडेन्सहरू डिस्कस गरिसकेका छौँ अलरेडी। आज हामी अडिट स्याम्पलिङ अनि रिटन रिप्रेजेन्टेसन्स र डकुमेन्टेसनको तिनवटा पार्टलाई कभर गर्दैछौँ। आज अलिकति हिजो अस्तिको भन्दा स्लाइड अलिकति लामो पनि छ हामीलाई र हामी अलिकति मलाई तपाईँहरूको तर्फबाट कोअपरेसन पनि चाहिन्छ। हामीलाई बेसिक बेसिक एकदमै क्यापको लेभलमा अनि या भनौँ एकदमै बेसिक कन्सेप्ट्सहरू जुन अलरेडी पहिल्यै थाहा भइसकेका हुन्छ त्यस्तोमा चाहिँ नअल्झिनु होला, नअल्झाउनु पनि होला। मलाई कोर कन्सेप्ट्समा हामी जान्छौँ, किनभने यो स्ट्यान्डर्डहरू पहिला क्याप टूमा पनि पढि नै सकेका स्ट्यान्डर्ड्सहरू हो। यसमा चाहिँ एक दुईवटा प्र्याक्टिकल क्वेसन्सहरू पनि हामी डिस्कस गर्छौँ। सो स्याम्पलिङ, अडिट स्याम्पलिङ भनेको के हो त भन्दाखेरि पहिला सुरुमा त हामीले यो अडिटरले गर्नै पर्ने, यो नगरिकन अडिट गर्नै पोसिबल हुँदैन, किनभने because of the time constraints, simple कुरा। र अर्को कुरा भनेको इनहेरेन्ट लिमिटेसन्स अफ अडिटमा पनि we know that whatever the audit we do yeah whatever the samples we select, we can never give guarantee regarding the correctness, किनभने there is another inherent limitation which is the nature of audit evidence. 100% नै हामीले each and every transaction check गरे पनि नेचर अफ अडिट इभिडेन्सको कारणले गर्दाखेरि चाहिँ which is persuasive rather than conclusive, त्यसको कारणले गर्दाखेरि हामी ग्यारेन्टी दिन सक्दैनौँ। सो 100% पपुलेसन टेस्ट गर्दाखेरि हाम्रो टाइम पनि वेस्ट हुने भयो र हामी ग्यारेन्टी पनि दिन नसक्ने भयो भनेपछि it's better we select samples based upon our understanding of the entity and assessment of the risk, होइन। त्यही भएर अडिटरलाई चाहिँ टाइम कन्स्ट्रेन्ट्स हुन्छ, अडिटरले इच एन्ड एभ्री ट्रान्जेक्सनलाई डिटेलमा चेक गर्न सक्दैन, किनभने एउटा कम्पनीको लागि या एउटा अडिटरले एउटा मात्रै कम्पनी अडिट गर्न पाउने भएको भए या गर्नुपर्ने नियम भएको भए त त्यो पनि पोसिबल हुन्थ्यो होला 100% सेलेक्सन गर्नको लागि। तर एउटा अडिटरको त डिफ्रेन्ट क्लाइन्ट्सहरू हुन्छ र उसलाई चाहिँ टाइमली रिपोर्टिङ गर्नुपर्ने हुन्छ, टाइम कन्स्ट्रेन्ट हुन्छ, रिसोर्स कन्स्ट्रेन्ट हुन्छ। त्यही भएर अडिटरले चेक गर्ने भनेको स्याम्पलिङ मेथडबाट नै हो। यो इनहेरेन्ट लिमिटेसन पनि हो अडिटको, जसलाई हामीले टेस्ट चेकिङ पनि भनेर भन्छौँ। र टोटल जुन ट्रान्जेक्सन्सहरू छन्, टोटल ट्रान्जेक्सनलाई हामीले पपुलेसन भन्छौँ। त्यो ट्रान्जेक्सन्सबाट जो सेलेक्ट गर्छौँ हामीले चेक गर्नको लागि, जुन चाहिँ आइटमलाई सेलेक्ट गर्छौँ त्यो सेलेक्टेड आइटमलाई चाहिँ हामी स्याम्पल भन्छौँ। र it is obvious yeah we can say that अथवा we can say that it is natural that the population shall be represented by the sample. तर कहिलेकाहीँ त्यसको एक्सेप्सन्स पनि हुन्छ, जसलाई हामीले एनोम्याली भनेर भन्छौँ, त्यसलाई हामी एकैछिनमा डिस्कस गरौँला। यो स्याम्पलिङको basic requirement, basic definition भयो। अनि के भन्छ भने हामीले हेर्नुहोस्, अब तपाईँले चाहिँ NSA 315 मा CA फाइनलमा मेरो रिक्वेस्ट यो हो कि NSA 315 लाई तपाईँले चाहिँ एकदमै डिटेलमा पढ्नुपर्छ। हामीले बेसिक माथिपट्टिको कुराहरू NSA 315 को क्रक्स के हो त्यो मैले बताइसकेको छु तपाईँहरूलाई। तर खालि अन्डरस्ट्यान्डिङ the entity हो, रिस्क एसेसमेन्ट हो भन्ने हिसाबले मात्रै तपाईँ जानु हुँदैन।
तपाईँले चाहिँ त्यसको कुराहरूलाई अरू स्ट्यान्डर्डसँग रिलेट पनि गर्न सक्नुपर्छ। जस्तो मैले तपाईँहरूलाई बताइरहेको थिएँ कि NSA 315मा if you remember हामीले इन्टरनल कन्ट्रोल सिस्टमको च्याप्टर पढ्दाखेरि NSA 315को मेजर पोर्सन चाहिँ इन्टरनल कन्ट्रोलसँग रिलेटेड थियो होइन, टेस्ट अफ कन्ट्रोलसँग रिलेटेड थियो। त हामीले स्याम्पलिङ जुन गर्छौँ त्यो स्याम्पलिङ हामी बेसिकली चाहिँ तिनवटा क्याटेगोरीमा हाम्रो स्याम्पलिङ भइरहेको हुन्छ कि एउटा वर्क थ्रु टेस्टमा स्याम्पलिङ भइरहेको हुन्छ, हामीले चाहिँ चेक गरिरहेको हुन्छौँ। त्यसपछि हाम्रो टेस्ट अफ कन्ट्रोल्समा हाम्रो स्याम्पलिङ भइरहेको हुन्छ र एउटा सब्सट्यान्टिभ टेस्टिङमा हाम्रो स्याम्पलिङ भइरहेको हुन्छ होइन, यो एउटा प्रोसेस हो। सो वर्क थ्रु टेस्ट त बेसिकली एउटा आइडिया डेभलप गर्नको लागि हो कि हामीले चाहिँ सेलेक्ट गरेको जुन स्याम्पल छ त्यो स्याम्पलले चाहिँ यिनीहरूको कन्ट्रोल मेकानिजमलाई एप्रोप्रिएट, यिनीहरूले जुन कन्ट्रोल मेकानिजम राखेको छ त्यो एप्रोप्रिएट छ कि छैन भनेर। त्यसपछि स्पेसिफिक कन्ट्रोलको टेस्टिङ हुन्छ, जुन कन्ट्रोल मेकानिजम ठिक छ कि छैन भनेर हामी डिटरमाइन गरेका थियौँ या त्यो पर्टिकुलर ठाउँमा हुनुपर्ने कन्ट्रोल छ कि छैन भनेर डिटरमाइन गरेका थियौँ, त्यो कन्ट्रोल लागेको ठिक हो कि होइन भनेर चेक गर्ने प्रोसेस is control testing. र त्यसपछि कन्ट्रोल टेस्टिङको आधारमा हामी सब्सट्यान्टिभ अडिट टेस्टहरू जुन गर्छौँ त्यो सब्सट्यान्टिभ अडिट टेस्टमा पनि हामीले स्याम्पल्सहरू नै सेलेक्ट गरेर टेस्ट गर्ने हो। एउटा अब यसलाई बेसिकली दुईवटा क्याटेगोरीमा डिभाइड गर्यो भने एउटा to identify the appropriateness of controls and another one to identify the appropriateness of account balances, disclosure, presentation in the financial statement. यो दुईटा कुराको लागि नै हामी स्याम्पल्सलाई लिएर चाहिँ हामीले चेक गर्ने हो होइन। So sampling is used in both the stages, control testing as well as substantive testing. र NSA 315 ले चाहिँ बेसिकली इन्टरनल कन्ट्रोल्सलाई फोकस गरेको कारणले गर्दाखेरि टेस्ट अफ कन्ट्रोल्सको कुरा डिटेलमा तपाईँले हेर्नु पऱ्यो भने तपाईँले NSA 315 पढ्नुपर्ने हुन्छ। NSA 315 is very very relevant for you. अब purpose of the audit procedure के हो त भनेपछि कस्तो कुरालाई हामीले डेभिएसन या मिसस्टेटमेन्ट भन्ने होइन, र हामीले जुन अडिट प्रोसेसहरू गरिरहेको छौँ, जुन चाहिँ हामीले अडिट प्रोसेसहरू एप्लाई गरिरहेको छौँ to obtain sufficient appropriate audit evidence, त्यो अडिट प्रोसेसको आधारमा हामीले कति साइजको या कुन नेचरको स्याम्पल्सहरू सेलेक्ट गर्ने भन्ने कुरा अडिटरले डिटरमाइन गर्नुपर्ने जरुरी हुन्छ होइन। त्यसपछि हामीले टेस्ट अफ कन्ट्रोल्समा र सब्सट्यान्टिभ टेस्टमा दुइटै ठाउँमा चाहिँ हामीले कुन बेसिस अफ स्याम्पलिङ युज गर्दाखेरि होइन, हामीले जस्तो इक्जाम्पलको लागि तपाईँहरूले क्याप टूमा if you remember त्यहाँ स्ट्राटिफिकेसन, भ्याल्यु बेस्ड सेलेक्सन होइन, त्यसपछि हाम्रो block sampling, cluster sampling भनेर types of methods of selecting sample पनि पढ्नु भएको थियो। सो हामीले इन्टायर पपुलेसनको क्यारेक्टरिस्टिक्स कस्तो छ that we know after we do risk assessment through NSA 315, र त्यसपछि हामीले पर्टिकुलर कतिवटा स्याम्पल सेलेक्ट गर्यो भने या त्यो क्यारेक्टरिस्टिक्स अफ पपुलेसन त्यो रिस्क फ्याक्टर भएको हो कि होइन, र त्यो अनुसार हामीले चाहिँ कम स्याम्पल सेलेक्ट गर्दा हुन्छ कि बढी स्याम्पल सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो अडिटरले डिटरमाइन गर्नुपर्ने हुन्छ। यो स्लाइडमा जुन हाम्रो A6, A7, A8 भनेर लेखेको कुराहरू छ, यो एप्लिकेसन मेटेरियलमा एक्सप्लेन गरेको कुराहरू हो। मैले तपाईँहरूलाई अस्ति बताएको थिएँ कि स्ट्यान्डर्ड चाहिँ दुईवटा भागमा डिभाइड छ, एउटा चाहिँ हाम्रो कोर कन्टेक्स्ट भयो, एउटा भनेको चाहिँ एप्लिकेसन मेटेरियल भयो। सो एप्लिकेसन मेटेरियलमा भएको कुराहरूले चाहिँ माथि कोर कन्टेक्स्टमा कोर जुन हाम्रो प्याराग्राफमा भएको कुराहरूलाई एक्सप्लेन गर्ने काम गर्छन्। सो यो प्याराग्राफ A6, A7 र A8 भनेर लेखेको हो, यो A6, A7, A8 भनेको त्यहाँ तपाईँले रिफर गर्नु भने यो कुरा देख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा छ अब हामीले रिस्कको बारेमा पनि बुझ्नुपर्ने जरुरी हुन्छ। अल्दो रिस्कको बारेमा चाहिँ यहाँनिर लास्टमा तलपट्टि एउटा हामीले अडिट रिस्कको स्याम्पलिङ रिस्कको चाहिँ चार्टै बनाइदिएका छौँ, त्यही पनि त्यसको बेसिक कुराहरू पहिला सुरुमा त्यसलाई लिङ्क गर्ने हिसाबले हामीले यहाँ पनि बुझौँ कि यसो तपाईँहरूले मलाई क्वेसनको आन्सर दिनुहोस् त। तपाईँ एज एन अडिटर होइन, तपाईँलाई चाहिँ ओपिनियनमा रिस्क नै दिनु छैन या भनौँ अडिट रिस्कलाई एकदमै लो गर्नु छ तपाईँलाई भनेपछि तपाईँले कम स्याम्पल साइज लिएर चेक गर्नुहुन्छ कि बढी स्याम्पल साइज लिएर चेक गर्नुहुन्छ? My question is, being the auditor, you want to reduce your detection risk to an acceptably low level, or you say overall audit risk, you want to reduce overall audit risk to an acceptable low level. So in such circumstances, what is the sample size you select? The smaller sample size or bigger sample size for testing? Please answer me. Very good. Increase sample size.
किनभने इन्क्रिज जति बढी हामीले स्याम्पल्सहरू टेस्ट गऱ्यौँ त्यति नै हामीलाई हाम्रो ओपिनियन करेक्ट हुने चान्सेस हाई हुन्छ र त्यति नै हामी डिटेलमा चेक गराएको हुन्छौँ। त्यही भएर टु रिड्युस ओभरअल रिस्क हामीले बिगर स्याम्पल साइजलाई लिन्छौँ। यो त एकदमै बेसिक कुरा भयो होइन। योसँग रिलेटेड अब हामीले क्याप टूमा चाहिँ नहेरेको क्याप थ्रीमा हेरेको एउटा चार्ट पनि हामीले हेर्नु छ आजको क्लासमा। सो माथिपट्टिकोमा auditor shall determine sample size sufficient to reduce sampling risk to an acceptably low level. अब हामीले पहिला सुरुमा स्याम्पलिङ रिस्क भनेको के हो त्यो बुझिहालौँ है त, किनभने हामीले यहाँनिर स्याम्पलिङ रिस्क भन्ने कुराहरू आइरहेको छ। त म सिधै पहिला स्याम्पलिङ रिस्कको चाहिँ स्लाइडमा जाँदैछु, त्यसपछि हामी फेरि फिर्ता यहाँनिर आएर यो स्लाइडमा हामी डिस्कस गर्छौँ। स्याम्पलिङ रिस्कको स्लाइड, स्याम्पलिङ रिस्कमा हेर्नुहोस् है, स्याम्पलिङ रिस्क भनेको के हो त भन्दाखेरि अडिटरले यदि स्याम्पल सेलेक्ट नगरेर, ध्यान दिनुहोस् है, यो एक्जाममा धेरैचोटि आएको क्वेसन हो, स्याम्पलिङ रिस्क इम्पोर्टेन्ट छ CAP 2 as well as CAP 3 लेभललाई। अडिटरले अडिट गर्दाखेरि स्याम्पल साइज सेलेक्ट नगरेर इन्टायर पपुलेसन चेक गरेको भए, अडिटरले स्याम्पल चेक नगरेर इन्टायर पपुलेसन चेक गरेको भए स्याम्पल चेक गरेर आउने ओपिनियन भन्दा इन्टायर पपुलेसनबाट आउने ओपिनियन फरक पर्छ कि भन्ने रिस्कलाई हामीले स्याम्पलिङ रिस्क भनेर भन्छौँ। यसलाई अझै म लेमेन ल्याङ्ग्वेजमा ब्रेकडाउन गरेर भन्छु। मैले चाहिँ 100वटा आइटममा 20वटा आइटम मात्रै चेक गरेर म पुरै 100वटा आइटम ठिक छ कि छैन भन्ने जुन ओपिनियन दिइरहेको छु, त्यो ओपिनियन चाहिँ मैले 100वटै आइटम चेक गरेको र चाहिँ दिने ओपिनियन भन्दा फरक पर्थ्यो कि भन्ने रिस्कलाई हामीले स्याम्पलिङ रिस्क भनेर भनिरहेको छौँ, स्याम्पलिङ रिस्क भनेर भन्छ हामी, होइन। सो जब जब अडिटमा स्याम्पलिङ युज हुन्छ तब तब स्याम्पलिङ रिस्क त इनहेरेन्ट हो नै। Whenever you use sampling, the sampling risk is there, होइन। It's like a shadow sample, या त स्याम्पलै युज नगर्नु पऱ्यो, 100% चेक गर्नु पऱ्यो। 100% चेक गर्दाखेरि पनि के भन्छ, 100% चेक गर्दाखेरि पनि there is no guarantee that you will be able to give guarantee or you will be able to represent that the audit you have made is 100% accurate. You cannot do that because there are other inherent limitations as well. So sampling risk दुइटै ठाउँमा हुन्छ, टेस्ट अफ कन्ट्रोल्समा पनि स्याम्पलिङ रिस्क हुन्छ, सब्सट्यान्टिभ टेस्टिङमा पनि स्याम्पलिङ रिस्क हुन्छ। कम्प्लायन्स प्रोसिजर्स भनेको केसँग रिलेटेड छ भन्नुहोस् त मलाई। Option number A account balances, option number B internal control system. A कि बी आन्सर गर्नुहोस्। कम्प्लायन्स प्रोसिजर भनेको option number A account balances, option number B internal control system. Good. So you know the answer. So compliance procedure is related with your internal control system. भनेपछि अब कम्प्लायन्स प्रोसिजरमा हेर्नुहोस् है, कम्प्लायन्स प्रोसिजरमा there are two different risk. There are two different risk. One is risk of under reliance, one is risk of over reliance. Risk of under reliance भनेर के बुझ्छौँ हामीले भने, हामीले इन्टरनल टेस्टिङ गरेका थियौँ नि, चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम ठिक छ कि छैन भनेर हामीले सर्टेन स्याम्पल लिएर चाहिँ जहाँनिर अथोराइजेसन हुनुपर्ने त्यहाँ अथोराइजेसन छ कि छैन, जहाँनिर यो पर्टिकुलर चाहिँ सिट भर्नुपर्ने थियो त्यो भरेको छ कि छैन, जहाँनिर रिपोर्टिङ हुनुपर्ने थियो त्यहाँनिर रिपोर्टिङ भएको छ कि छैन, यो इन्टायर प्रोसेस के जस्तो भेहिकल किन्दाखेरि चाहिँ गुड्स रिक्विजिसन स्लिपदेखि लिएर कोटेसन हाल्ने प्रोसेसदेखि लिएर भेन्डर सेलेक्सनदेखि लिएको प्रोसेसदेखि लिएर पेमेन्टको प्रोसेसदेखि लिएर सेटलमेन्टको प्रोसेससम्मको जुन इन्टायर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ ठाउँहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बेन्चमार्क्सहरू हुन्छ, त्यो बेन्चमार्क्सहरू अप्रोप्रिएट छ कि छैन भनेर हामीले चेक गर्नु भनेको this a compliance procedure. अब कम्प्लायन्स प्रोसिजरमा एउटा रिस्क अफ अन्डर रिलायन्स भनेको इन्टरनल कन्ट्रोल सिस्टम त पर्फेक्ट छ, इन्टरनल कन्ट्रोल सिस्टम त एकदमै ठिक छ, तर इन्टरनल कन्ट्रोल सिस्टम ठिक हुँदा हुँदै पनि मैले चाहिँ के सोचिरहेको छु म एज एन अडिटर भने इन्टरनल कन्ट्रोल सिस्टम ठिक नहोला होइन, यिनीहरूको इन्टरनल कन्ट्रोल सिस्टम अप्रोप्रिएट छैन होला भन्ने सोचिरहेको छु। त्यो भन्ने बित्तिकै मैले बढी स्याम्पल साइज लिन्छु कि कम स्याम्पल साइज लिन्छु, मलाई आन्सर भन्नुहोस् त यसको। इन्टरनल कन्ट्रोल सिस्टम त ठिक थियो, तर मैले चाहिँ एज एन अडिटर मेरो जजमेन्टले मैले के भने भने इन्टरनल कन्ट्रोल सिस्टम ठिक छैन होला भनेर सोचेँ मैले। अब मैले बढी स्याम्पल साइज लिएर चेक गर्छु कि कम स्याम्पल साइज लिएर चेक गर्छु? Bigger sample size or smaller sample size? My question to you.
आन्सर गर्नुहोस् है प्लिज, किनभने यो इन्टरेक्टिभ सेसनमा आन्सर गरेन भने फेरि। Okay, more sample size, more sample size, good. अब next question to you, next question. बढी स्याम्पल साइज लिँदाखेरि हाम्रो ओपिनियन गलत हुने चान्सेस बढी हुन्छ कि सही हुने चान्सेस बढी हुन्छ हाम्रो, अथवा यसलाई अडिट रिस्क बढ्छ कि अडिट रिस्क घट्छ? यसरी चाहिँ बुझ्नुहोस् क्वेसन। बढी स्याम्पल साइज लियो भने अडिट रिस्क हाई हुन्छ कि अडिट रिस्क लो हुन्छ? Very good, audit risk is low. Audit risk is low भन्ने बित्तिकै हाम्रो चान्सेस अफ रङ रिपोर्टिङ चाहिँ लेस हुनु हो, अडिट रिस्क लो हुनु भनेको त। मैले यो कुरा क्वेसनको आन्सर किन सोधेँ तपाईँहरूलाई भनेपछि, किनभने यति बेसिक आइडिया भएपछि मलाई अगाडि माथिपट्टिको पार्ट स्लाइडहरू मेरो फेरि सर बुझाउनलाई सजिलो हुन्छ, त्यही भएर मैले यहाँनिर यो बेसिक कन्सेप्टमा चाहिँ बढी ध्यान दिन खोजेको हो। सो कम्प्लायन्स प्रोसिजरमा इन्टरनल कन्ट्रोल सिस्टम त ठिक थियो, अब फास्ट जान्छौँ हामी। सो यहाँ फर्स्टमा हेर्नुहोस् है, इन्टरनल कन्ट्रोल सिस्टम त ठिक थियो, पर्फेक्ट थियो, तर कुनै कारणवश चाहिँ मैले इन्टरनल कन्ट्रोल सिस्टम ठिक छैन भन्ने जजमेन्ट गरेँ भन्ने बित्तिकै मैले बिगर स्याम्पल साइज लिन्छु। बिगर स्याम्पल साइज लिने बित्तिकै मेरो अडिट रिस्क लो हुन्छ, which means there is less chance of wrong reporting. Number 2, risk of over reliance. मैले चाहिँ ओभर इन्टरनल कन्ट्रोल सिस्टम त ठिकै मात्र थियो या ठिक थिएन, मैले एक दुईवटा स्याम्पल मात्रै हेर्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा ठिक भएको भेटाएर मैले इन्टायर सिस्टमलाई चाहिँ ठिक छ भनेर मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गर्ने बित्तिकै मैले अब कम स्याम्पल साइज लिन्छु। कम स्याम्पल साइज लिनु भनेको मैले लिनुपर्ने बढी स्याम्पल साइज थियो, तर मैले ओभर रिलायन्स गरेर कम स्याम्पल साइज लिएँ। So there is a higher chance of wrong reporting, the audit risk increases. अब substantive process is related with your account balances, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। अघि आन्सर तपाईँले ए र बी भन्दा उतापट्टिको बी भनेपछि अभियसली यसको आन्सर ए हो, होइन? सो सब्सट्यान्टिभ प्रोसेसको केसमा चाहिँ जब म एकाउन्ट ब्यालेन्सहरू चेक गर्छु, टेस्ट गर्छु, त्यस्तो अवस्थामा चाहिँ मैले कुनै एउटा पर्टिकुलर एकाउन्ट ब्यालेन्स चेक गर्दाखेरि मेरो एक्सपेक्टेसन मिट गरेन, होइन, मेरो एक्सपेक्टेसन उसले मिट गरेन, जबकि एक्चुअलीमा सबै कुरा ठिक थियो, तर त्यो पर्टिकुलर ट्रान्जेक्सनले मेरो एक्सपेक्टेसन मिट गरेन भने त्यस्तो अवस्थामा मेरो के हुन्छ, रिस्क अफ इनकरेक्ट रिजेक्सन हुन्छ। रिस्क अफ इनकरेक्ट रिजेक्सन भनेको सबै कुरा ठिक हुँदाहुँदै पनि, यो मैले जुन तपाईँहरूलाई सबै कुरा ठिक हुँदाहुँदै पनि कुनै कारणले भनेर भनेको छु नि, त्यो कुनै कारण भनेको एनोम्याली हुनसक्छ कि। एनोम्याली भनेको चाहिँ के हो भने it is a misstatement which is not a true representative of population भनेर भन्छौँ। It is a misstatement which is not a true representative of the population. मैले यसको इक्जाम्पल दिँदाखेरि क्याप्टोमा एउटा इक्जाम्पल भन्ने गरेको थिएँ सजिलो बुझ्नको लागि। यहाँ त दुईवटा इक्जाम्पल दिन्छु मैले, यहाँ चाहिँ क्याप्टो लेभलको इक्जाम्पल पनि दिन्छु। क्याप्टो लेभलको इक्जाम्पलमा मैले के बुझाउँथेँ भने, जस्तो तपाईँ चामल किन्न जानुहुन्छ पसलमा, चामल किन्न जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ साउजीले चामल देखाउनु भयो, स्याम्पल त देखाउने हो नि, हातमा थोरै राखेर देखाउनुहुन्छ। अनि त्यहाँ चामलको बोराहरू राखेको थियो, अनि तपाईँले किन्न जानुभयो, एकदमै राम्रो बासमती चामल किन्न जानुभयो, तर त्यो बासमती चामलको बोरामा चाहिँ उतापट्टिबाट अर्को पुरानो चामलको बोराबाट एउटा किरा चाहिँ झुक्किएर त्यहाँनिर चामल यताउति गर्दाखेरि किरा परेको रहेछ त्यहाँनिर एउटा, होइन। अब पसलेले चाहिँ यसो त्यो उसले झिकेर चाहिँ अलिकति तपाईँको हातमा चामल राख्दाखेरि तपाईँले के देख्नुभयो, त्यो किरा देख्नुभयो एउटा, होइन। तपाईँले के एज्युम गर्नुहुन्छ, एउटा किरा देखेर चाहिँ तपाईँले ए पुरै बोरामा यसमा त किरै किरा भएको चामल रहेछ, म किन्दिनँ भनेर भन्नुहुन्छ नि, होइन। सो एक्चुअली त्यो रङ डिसिजन हो नि, किनभने त्यो किरा भनेको चाहिँ कहीँबाट आएको हो, त्यो एक्चुअलीमा त्यो बोराभित्र किरा त छैन नि। त्यस्तो कुरालाई हामीले चाहिँ that is your anomaly which is not the true representative of the population भनेर भन्छौँ। कहिलेकाहीँ यस्तो स्याम्पल परिदिन सक्छ which is not the true representative of the population. अब प्र्याक्टिकल लाइफको इक्जाम्पल सुन्नुहोस्। जस्तो तपाईँले अफिस एक्सपेन्स भन्ने हेड, प्रफिट अर लस एकाउन्टको चाहिँ अफिस एक्सपेन्स भन्ने हेड चेक गर्दै हुनुहुन्छ। त्यो हेड चेक गर्दाखेरि तपाईँले चाहिँ जुन स्याम्पल फर्स्टमा सेलेक्ट गर्नुभयो एउटा भाउचर, त्यो अफिस एक्सपेन्सको भाउचरभित्र त तपाईँले न्यारेसन र त्यसको नेचर हेर्दाखेरि त्यो वेजेस दिएको रहेछ, होइन। वेजेस दिएको खर्चहरू 3000 5000 रुपियाँको चाहिँ वेजेस दिएको खर्चहरू चाहिँ एक दिनको एउटा जुनियर एकाउन्टेन्टले इन्ट्री गर्ने बेलामा अफिस एक्सपेन्समा हाल्दैछ त्यो खर्चहरूलाई। अब तर अरू सबै कुरा नेचर चाहिँ उनीहरूको अफिस एक्सपेन्स बराबरकै सानतिनो चाहिँ खर्चहरू जुन अफिसमा भइराख्ने टाकटुक खर्चहरू हुन्छ त्यो अरू नै छ। तर त्यहाँनिर एउटा वेजेसको भाउचर तपाईँले देख्ने बित्तिकै तपाईँलाई के लाग्यो, त्यो एनोम्याली भयो कि तपाईँले के भन्न सक्नुहुन्छ। अब तपाईँको त्यहाँ चान्स हुन्छ, त्यसैको आधारमा तपाईँले जजमेन्ट गर्नुभयो भने इन्टायर पपुलेसनलाई रिजेक्ट गरेर होइन म त डिटेलमा चेक गर्छु, यो त भएन, यो त तिमीहरूको त मिस्टेक रहेछ यहाँनिर भनेर भन्न सक्नुहुन्छ र तपाईँले बिगर स्याम्पल साइज दिन सक्नुहुन्छ होइन। जबकि एक्चुअली अरू ठाउँमा ठिक थियो त्यही पनि बिगर स्याम्पल साइज लिँदै हुनुहुन्छ तपाईँले, तपाईँको टाइम बढी जाने मात्रै हो, बिगर स्याम्पल साइज लिएर त अल्टिमेटली अडिट रिस्क त लो नै हुन्छ। अब तपाईँले चाहिँ होइन यो चाहिँ के भन्छ यसलाई चाहिँ म इग्नोर गर्छु, म अरू पनि स्याम्पल लिन्छु किनभने मलाई चित्त बुझेन नहुन सक्छ, यस्तो तपाईँको जजमेन्टले चाहिँ नहुन सक्छ भनेर दुईवटा स्याम्पलहरू टेस्ट गर्नुभयो, तिनवटा स्याम्पलहरू टेस्ट गर्नुभयो र टेस्ट गर्दाखेरि चाहिँ ल ठिक छ अफिस एक्सपेन्समै रहेछ, यो चाहिँ एनोमाली रहेछ भनेर त्यसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ होइन। That's why in substantive procedures everything is okay, but because of one very sample or because of certain circumstances you said, you thought, your judgment told you that you should not accept this sample भन्यो भने you will take a bigger sample size and in such case it is known as incorrect rejection. Reject नगरे भए पनि हुन्थ्यो but you incorrectly rejected, but fine, ultimately हाम्रो जुन चाहिँ लास्टमा अडिट रिस्क छ, इनकरेक्ट रिजेक्सनको कारणले गर्दाखेरि अडिट रिस्क लो नै हुने हो, यो कुनै रिस्की होइन, खालि टाइम मात्रै बढी स्पेन्ड हुने हाम्रो। What is risk of incorrect acceptance? Tell me what is risk of incorrect acceptance? अब मानिलिउँ अफिस एक्सपेन्सेसमा अरू सबै गल्ती थियो अरे, दुईवटा भाउचर उठाउँदाखेरि त्यो दुईवटा भाउचर मात्रै ठिक भेटाउनु पर्यो तपाईँले होइन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले सोच्नुभयो कि सबै ठिक होला, भनौँ न 100वटा चाहिँ इन्ट्रीहरूमध्ये 80वटा इन्ट्री रङ थियो, चाहिँ तपाईँले सेलेक्ट गरेको दुईवटा स्याम्पलमा चाहिँ ठिक भएको भेटायो भनेपछि तपाईँले के सोच्नुहुन्छ, ए ठिकै होला सबै भनेर कम स्याम्पल साइज दिनुहुन्छ। सो कम स्याम्पल साइज दिने बित्तिकै there is higher chance of wrong reporting. So this is the sampling risk. र यहाँ स्लाइडमा छैन तर क्याप 2 लेभलमा चाहिँ मैले क्लासमा पढाउने गरेको थिएँ, तपाईँले क्याप 2 को रिफर पनि गर्नु होला, मैले नपढाए पनि तपाईँले रिफर गर्न सक्नुहुन्छ क्याप 2मा। हामीले स्याम्पल साइजलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू पनि तिनवटा नै हुन्, स्याम्पल बढी दिने कि कम दिने भन्ने कुरालाई, एउटा टलरेबल इरर, एउटा एक्सपेक्टेड इरर, एउटा स्याम्पलिङ रिस्क, SET भन्दा पनि भयो, TES भन्दा पनि भयो, EST भन्दा पनि भयो। There are three different factors that affect the sample size. कतिको स्याम्पल साइज दिने भन्ने कुरा चाहिँ टलरेबल इररले, एक्सपेक्टेड इररले र स्याम्पलिङ रिस्कले, यो तिनवटा कुराले बताउँछ। सो स्याम्पलिङ रिस्कको कुरामा हामी डिस्कस गऱ्यौँ, टलरेबल र एक्सपेक्टेड इरर चाहिँ you can refer to your CAP 2। So म ब्याकमा गएँ अब, किनभने स्याम्पलिङ रिस्क भन्ने वर्ड आइरहेको थियो। अब अलिकति हामी ओके यो स्लाइडमा थियौँ, यो स्लाइडमा चाहिँ अब तपाईँलाई एक्जाममा आइराख्ने क्वेसन, यसबाट तपाईँको प्र्याक्टिकल क्वेसन भन्दा पनि थ्योरिटिकल क्वेसन नै बढी परिरहेको हुन्छ होइन। तपाईँको एक्जामको पास्ट क्वेसन हेर्नु भने तपाईँले what are the factors affecting sample size, write short notes on sampling risk होइन, त्यसपछि what is the difference between statistical sampling and non statistical sampling, यो कुराहरू एक्जाममा आइरहेको हुन्छ। अब यो त तपाईँहरूको क्याप 2कै पोर्सनको कुराहरू हो, मैले यो कुराहरूमा अब स्ट्याटिस्टिकल नन स्ट्याटिस्टिकल स्याम्पलिङलाई खालि टच मात्रै गर्छु, यसमा डिटेलमा म जान चाहन्न। You should refer your CAP 2 as well, या तपाईँले रिभिजन क्लास गरिराख्नु भएको छ भने चाहिँ तपाईँले अलिकति त्यो कुरा हेर्नुपर्ने हुन्छ। सो माथिपट्टिको बक्सको कुरा हामीहरूले चाहिँ डिस्कस गरिसकेका छौँ, मैले तलपट्टिको बक्समा चाहिँ स्ट्याटिस्टिकल र नन स्ट्याटिस्टिकल स्याम्पलिङको कुरा गर्छ। स्ट्याटिस्टिकल स्याम्पलिङ भनेको हामीले this is based on probability theory होइन, र यसमा चाहिँ साइन्टिफिक हुन्छ, एकुरेट चान्सेसहरू, एकुरेट रिपोर्टिङको चान्सेसहरू हाई हुन्छ यसमा भन्ने कुरा हो। र नन स्ट्याटिस्टिकल स्याम्पलिङ भनेको हामीले जजमेन्ट युज गर्छौँ, अडिटरले आफ्नो पास्ट जजमेन्ट युज गरेर कुन ठाउँमा रिस्क बढी हुनसक्छ त्यो ठाउँको बढी स्याम्पल लिने भनेर उसले स्याम्पल साइज डिटरमाइन गर्छ। तर पहिलाको कम्पनीमा काम त्यसको चाहिँ त्यो बायस नेचरको हुन्छ क्या, त्यसको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ भने सबै ठाउँमा त्यही एउटै formula may not be applicable. मैले चाहिँ दुईवटा कन्स्ट्रक्सन कम्पनीको अडिट गर्दाखेरि दुईवटा कन्स्ट्रक्सन कम्पनीमा भएको रिस्क एरिया तेस्रो कन्स्ट्रक्सन कम्पनीमा चाहिँ नन रिस्क एरिया पनि हुनसक्छ। That's why मैले नन स्ट्याटिस्टिकल स्याम्पलिङ युज गरेँ भने मलाई चाहिँ सबै ठाउँमा सही नै मेरो एभिडेन्सहरू आउँछ भन्ने जरुरी छैन है। स्ट्याटिस्टिकल स्याम्पलिङमा स्ट्याटिस्टिकल टुल्सहरू, प्रोबाबिलिटी थ्योरीहरू युज हुन्छ भन्ने कुरा मैले बताइहालेँ तपाईँहरूलाई। अब नेक्स्टमा हामीले बायसनेसलाई पनि अभोइड गर्न सक्छौँ। बायसनेसलाई अभोइड गर्नको लागि हामीले अलिकति डिटेलमा ट्रान्जेक्सनको नेचर, ट्रान्जेक्सनको चाहिँ साइजलाई बुझेको हुनुपर्छ। त्यही भएर त्यो सेकेन्ड बक्सको लास्टमा हेर्नुहोस् त, एउटा लेखाएको छ selecting a representative sample is important so that bias is avoided by choosing a sample which have characteristics of typical population. किनभने तपाईँले सेलेक्ट गरेको स्याम्पल जुन छ त्यो स्याम्पललाई चाहिँ पपुलेसनलाई रिप्रेजेन्ट गर्दैन भने त्यो एनोम्याली हुन्छ र एनोम्यालीको आधारमा चाहिँ तपाईँले ओपिनियन दिँदाखेरि तपाईँको ओपिनियन रङ हुनसक्छ। That's why sample select गर्दाखेरि you should make it sure that whatever the sample you have selected is the representative of the population. मैले एनोम्याली भनेर पढाएको बुझ्नुभयो तपाईँहरूले? एनोम्याली भनेर पढाएको मलाई आन्सर गर्नुहोस् त, अघिको एनोम्यालीको केस बुझ्नुभयो नि? ओके, म नेक्स्टमा गएँ। सो पर्फर्मिङ अडिट प्रोसिजर्स। अब पर्फर्मिङ अडिट प्रोसिजर्समा चाहिँ एकचोटि म यो स्लाइड यतिकै छोडिदिएँ होइन। अब यो एकचोटि तपाईँले हेर्नुहोस् त, मैले एडिसनल अडिट प्रोसेस भन्ने कुरा पनि बुझाइसकेको छु तपाईँहरूलाई होइन, रिस्कको कुरा पनि बुझाइदिइसकेको छु, अडिट प्रोसेस भन्ने कुरा पनि तपाईँहरूले पढिसक्नु भएको छ। अब एकचोटि सर यो चार्ट हेर्नुहोस् त, यो चार्टमा केही गाह्रो अप्ठ्यारो कुराहरू छन् कि नभए हामी अगाडि बढ्छौँ। फेरि यस्तोलाई हामीले धेरै टाइम दियौँ भने हामीलाई फेरि टाइममा कम्प्लिट गर्न गाह्रो हुन्छ। यसको समरी म भनिदिन्छु है। हामीले internal control testing, test of controls गर्दाखेरि या चाहिँ हामीले सब्सट्यान्टिभ टेस्टिङ गर्दाखेरि हामीले जुन एक्चुअल हुनुपर्ने हो त्योभन्दा फरक कुरालाई देख्यौँ भने र हामीले त्यो कुरालाई चाहिँ अल्टरनेटिभ प्रोसेसबाट पनि भेरिफाई गर्न सकेनौँ भने त्यसलाई हामीले डेभिएसन या मिसस्टेटमेन्ट भन्छौँ होइन। र अर्को कुरा अगाडिपट्टिको पार्टमा चाहिँ हामीले कुनै सेलेक्टेड आइटम, फेरि एनोम्यालीकै कुरा आउँछ यहाँनिर, कुनै सेलेक्टेड कुरालाई हामीले चेक गर्दाखेरि त्यसले चाहिँ एक्चुअल रिजल्ट्सहरू दिँदैन भने हामी अल्टरनेटिभ चाहिँ फेरि नेक्स्ट स्याम्पल लिएर हामी चेक गर्नुपर्छ, रिप्लेसमेन्ट आइटममा चेक गर्नुपर्छ भन्ने कुरा हो। त्यो अहिलेको मेन कन्सेप्ट्सहरू बुझ्नु, तपाईँले स्याम्पलिङ रिस्कको मेन कन्सेप्ट बुझ्नु भएको छ भने र 315 को टेस्ट अफ कन्ट्रोल्स किन गर्ने, टेस्ट अफ कन्ट्रोल्स भन्ने के भनेको कुरा बुझ्नु भएको छ भने this slide is not hard to understand, difficult to understand. अब यहाँनिर के भन्छ भने यदि हामीले चाहिँ कुनै पनि किसिमको स्याम्पल, जुन हामीले स्याम्पल चाहिँ युज गरेका छौँ, त्यो स्याम्पलमा कुनै पनि किसिमको डेभिएसन भेट्यो भने, यहाँ डेभिएसनको मिनिङ कहाँ छ हेर्नुहोस् है। यहाँ फर्स्टमा डेभिएसन जुन लेखेको छ त्यसको डेभिएसनको मिनिङ भनेको यहाँनिर दिएको छ। सेकेन्ड स्लाइडको के अरे अगाडिको स्लाइडको चाहिँ लास्टमा यो deviation from prescribed controls in case of test of control or misstatement in case of test of details भनेर। सो डेभिएसन भनेर बुझिहाल्नु भने what actually should have been versus what actually is there को डिफ्रेन्सलाई, मेटेरियल डिफ्रेन्सलाई हामीले डेभिएसन भनेर भन्छौँ। अनि अडिटरले चाहिँ यदि डेभिएसन कमन फिचरभन्दा डेभिएसन छ या कुनै पनि मिसस्टेटमेन्ट्सहरू चाहिँ हामीले अब्जर्भ गऱ्यो भने त्यस्तो अवस्थामा अडिटरले डिटेल प्रोसेस लगाउनु पर्यो, स्याम्पल साइज बढाउनु पर्छ भन्ने कुरा हो। अब तलपट्टिको जुन सेकेन्ड बक्स छ, सेकेन्ड बक्सलाई पढ्नुहोस् त, मैले एनोम्याली डिफाइन गरेँ नि अघि होइन। In the extremely rare circumstances when the auditor considers a misstatement or deviation discovered in a sample to be an anomaly, जुन हामीले एनोम्याली पढ्यौँ, which may not be the true representative of the population भनेर, त अडिटरले त्यस्तो अवस्थामा he should obtain a higher degree of certainty that such misstatement or deviation is not representative of the population by performing additional audit process भनेर भनेको छ। एनोम्याली भेटियो, अडिटरलाई कुनै एनोम्याली हो जस्तो लाग्यो भने अडिटरले त्यो एनोम्यालीलाई इग्नोर गरेर फेरि एडिसनल प्रोसेस एप्लाई गरेर हामीलाई ओपिनियन दिनको लागि चाहिँ जुन स्याम्पल चाहिने हो त्यो स्याम्पलसम्म पुग्नुपर्छ भनेर भन्न खोजिरहेको हो। सो एनोम्यालीको चाहिँ कुरा अघि हामीले डिस्कस गरिसकेका छौँ यसमा। अनि मिसस्टेटमेन्ट प्रोजेक्सन गर्ने भन्ने कुरा चाहिँ 315 र 330ले पनि यो कुरालाई डिटरमाइन गरिरहेको हुन्छ। यसमा हाम्रो जस्तो टेस्ट अफ डिटेलको लागि पनि हामी डेभिएसन्स, सरी टेस्ट अफ डिटेलको लागि चाहिँ हामीले एकाउन्ट ब्यालेन्स र ट्रान्जेक्सनको एउटा लेभल अफ मिसस्टेटमेन्ट Just answer me, do you guys remember tolerable error, expected error? Tolerable error र एक्सपेक्टेड इरर भन्ने कुरा चाहिँ याद छ? क्याप्टोमा पढेको कुराहरू याद छ? मलाई यसो दिनुहोस् त, तपाईँहरूको आन्सर दिनुहोस् त, हिन्ट कसैलाई याद छ भने। 148 जना मध्ये 5 जनालाई त याद होला। अहिले 148 जनाले सुनिराख्नु भएको छ यो कुराहरू। टलरेबल इरर र expected error. Okay, thank you. ल, याद छ भनेर भन्नुभयो। जसलाई याद छैन एकचोटि क्याप टू रिफर गर्नु होला, टलरेबल इरर र एक्सपेक्टेड इरर के थियो भन्ने कुरा। So for test of details, the auditor shall project misstatements found in the sample to the population to obtain broad view of the scale of misstatement, but this projection may not be sufficient to determine an amount to be recorded. भन्न खोजेको के हो भने हामीले जुन चाहिँ प्रोजेक्सन एउटा कुनै पनि मिसस्टेटमेन्टलाई प्रोजेक्ट गर्छौँ नि, त्यो हामीले पर्टिकुलर मिसस्टेटमेन्ट प्रोजेक्ट गरेको मिसस्टेटमेन्ट भनेको के हो? प्रोजेक्ट गरेको मिसस्टेटमेन्ट भनेको it's like expected error. त्यो एक्सपेक्टेड इररकै कारणले गर्दाखेरि हामी इन्टायर पपुलेसनमा फेरि त्यो एउटा पर्टिकुलर इररकै कारणले गर्दाखेरि, त्यो एक्सपेक्टेड इररकै कारणले गर्दाखेरि पनि हामी 100% चाहिँ के भन्छ त्यो इररलाई बेस मानेर ओपिनियन दिनु हुँदैन होइन। खालि ओभरभ्यू राख्नको लागि मात्रै हामीले त्यो इररलाई प्रोजेक्ट गर्ने हो भनेर भन्छ। एक्जाम्पलको लागि मैले इन्टरनल कन्ट्रोल सिस्टम यहाँ सुन्नुहोस् है, example internal control system testing गर्दाखेरि उनीहरूको चाहिँ के भेट्यो भने उनीहरूको जुन फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ लिगल फ्रेमवर्क छ ट्याक्स कम्प्लायन्सको, त्यो ट्याक्स कम्प्लायन्सको पार्ट चाहिँ एकाउन्टेन्टलाई त्यति धेरै क्लियर छैन अरे। उसले डेबिट क्रेडिट त गर्छ तर उसलाई इन्कम ट्याक्स भ्याटको त्यति धेरै नलेज छैन। भनेपछि मैले प्रोजेक्ट गर्छु कि यिनीहरूको भ्याट चाहिँ रिकन्साइल नभएको हुनसक्छ, भोलिको दिनमा भ्याटमा प्रब्लम आउन सक्छ भन्ने कुरा मैले चाहिँ एउटा प्रोजेक्ट गरेर आएको हुन्छु। भ्याटको ब्यालेन्सेसहरू या टिडिएसको ब्यालेन्सेसहरूमा चाहिँ मैले प्रोजेक्ट गरेर आएको हुन्छु। तर त्यही भ्याट नमिलेको कारणले गर्दाखेरि मैले इन्टायर पपुलेसन अब के अरे इन्टायर हाम्रो चाहिँ फाइनेन्स स्टेटमेन्टै बिग्रिन सक्छ भनेर मैले त्यो एजम्सन लिएर अडिट गर्नु हुँदैन। एउटा एक लेभलको चाहिँ मिस स्टेटमेन्टलाई प्रोजेक्ट गर्ने मात्रै हो र त्यो मिस स्टेटमेन्टलाई प्रोजेक्ट गरेर त्यो जुन कुराको लागि मैले मिस स्टेटमेन्ट प्रोजेक्ट गरेको छु त्यो कुरामा बढी स्याम्पल साइज र अरू फेरि इन्डिभिजुअल लेभलमा पनि हामी चेक गर्न सक्छौँ टेस्ट अफ कन्ट्रोल कस्तो छ, त्यसको लागि सेपरेट स्याम्पल साइज हामी डिटरमाइन गर्न सक्छौँ। किनभने हेर्नुहोस् है, हामीले इन्टरनल कन्ट्रोल टेस्टिङ गर्दाखेरि यो लजिक बुझ्नुहोस्, इन्टरनल कन्ट्रोल सिस्टम टेस्टिङ गर्दाखेरि टेस्ट अफ कन्ट्रोल्स गर्दाखेरि त हामी डिफ्रेन्ट कुराहरूको चाहिँ टेस्ट अफ कन्ट्रोल गरिरहेको हुन्छौँ। रेभेन्यूको टेस्ट अफ कन्ट्रोल छुट्टै हुन्छ, एक्सपेन्सेसको टेस्ट अफ कन्ट्रोल छुट्टै हुन्छ। सो रेभेन्यूमा टेस्ट अफ कन्ट्रोल गर्दाखेरि एकदमै पर्फेक्ट मैले पाइरहेको छु या चित्त बुझ्दो पाइरहेको छु, त्यही भएर मैले स्याम्पल साइज चाहिँ यति लिने भनेर डिटरमाइन गरेँ भने त्यही कुरा फेरि एक्सपेन्सेसको चाहिँ टेस्ट अफ कन्ट्रोल्स गर्दाखेरि फरक पर्न सक्छ कि एक्सपेन्समा लिने स्याम्पल साइज र रेभेन्यूमा लिने स्याम्पल साइज फरक पर्न सक्छ। हामी इन्डिभिजुअल लेभलमा चेक गर्छौँ, त्यो ट्रान्जेक्सनलाई ओभरअल लेभलमा चाहिँ होइन कि इन्डिभिजुअल लेभलमा चेक गर्छौँ। त्यही भएर मिसस्टेटमेन्ट प्रोजेक्ट गर्दाखेरि पनि हामी पर्टिकुलर मिसस्टेटमेन्टको कारणले गर्दाखेरि इन्टायर कुराको चाहिँ हामीले ओपिनियन इन्टायर कुराको चाहिँ ओपिनियनलाई एफेक्ट गर्नु हुँदैन भनेर भन्छ। अब एनोम्यालीको कुरा छ, त्यसपछि त्यहाँ एनोम्यालीमा चाहिँ त्यहाँनिर हेर्नुहोस् त सेकेन्ड बक्समा, फर्स्ट बक्सको सेकेन्ड पार्टमा छ misstatement established as an anomaly may be excluded when projecting misstatements. किनभने एनोम्यालीलाई कन्सिडर गर्नु भने त्यो त रिप्रेजेन्टेटिभै होइन पपुलेसनको, त्यही भएर त्यसलाई चाहिँ मिसस्टेटमेन्टहरू प्रोजेक्ट गर्दाखेरि एनोम्यालीलाई एक्सेप्सन भनेर छोडिदिनुपर्छ भन्न खोजिरहेको। अनि टेस्ट अफ कन्ट्रोल्सको लागि चाहिँ explicit projection of deviation is necessary since the sample deviation rate is also the projected deviation rate of the population as a whole. भनेको हामीले टेस्ट अफ कन्ट्रोल्स गर्दाखेरि हामीले जुन हामीले इस्टाब्लिस्ड क्राइटेरिया हुन्छ कि जस्तो अथोराइजेसन, मैले तपाईँलाई अघि एउटा इक्जाम्पल दिएको थिएँ, मैले फिक्स एसेट्स पर्चेज गर्नु छ। फिक्स एसेट्स पर्चेज गर्दाखेरि चाहिँ एन्टिटीको इन्टरनल कन्ट्रोल सिस्टम अनुसार के हुनुपर्ने थियो भने चाहिँ लेभल्सहरू सेट गर्नु पर्थ्यो। कति लेभलसम्मको फिक्स एसेट्स पर्चेज गर्नको लागि को अथोरिटी छ, कति लेभलसम्मको एसेट गर्नको लागि को छ भनेर एउटा अथोरिटी सेट हुनुपर्छ। र मानिलिनुहोस् कि एन्टिटीले मेटेरियल एसेट पर्चेज गर्यो, they purchase machinery worth rupees 15 lakh, त्यहाँनिर चाहिँ त्यो आदेश त्यो चाहिँ अप्रुभल हुनुपर्ने थियो बिओडीबाट माइनर्स पास गरेर, तर त्यो चाहिँ चेयरम्यानले आफैले साइन गरेर पास गरिरहेको छ भन्ने बित्तिकै इस्टाब्लिस इन्टरनल कन्ट्रोल सिस्टम भन्दा त्यो डेभिएसन भयो। अब डेभिएसन भयो भनेपछि अडिटर should be अवेर कि यो डेभिएसनको कारणले गर्दाखेरि उनीहरूको रिस्क कतिको छ र त्यो अनुसार स्याम्पल्स मैले कसरी लिने भन्ने कुरा अडिटरले बुझ्नुपर्ने हुन्छ।
किनभने एउटा पर्टिकुलर चेनमा, एउटा पर्टिकुलर चेन जुन चाहिँ फिक्स एसेट्स किन्दाखेरि त त्यहाँनिर डिफ्रेन्ट कन्ट्रोल्सहरू भइरहेको हुन्छ नि होइन, हामीले वक थ्रु टेस्ट गर्दाखेरि डिफ्रेन्ट कन्ट्रोल्स भइरहेको हुन्छ। सो एक ठाउँमा भएको डेभिएसनको कारणले गर्दाखेरि इन्टायर त्यो चेनमा त्यो डेभिएसनले एफेक्ट गर्न सक्छ र अडिटरले त्यसै अनुसार आफ्नो स्याम्पल साइजलाई चेक गर्नुपर्ने हुन्छ भनेर भन्छ। सो इन्टायर यो स्याम्पलिङ भन्ने जुन स्ट्यान्डर्ड छ, it's all about the size of कति साइजको लिने र त्यसलाई कसरी डिटरमाइन गर्ने भन्ने कुरा बताउँछ यो स्याम्पलिङ भन्ने स्ट्यान्डर्ड। सो नेक्स्टमा गयौँ हामीले, अडिटरले चाहिँ अब स्याम्पल्सको रिजल्ट्सहरूलाई इभ्यालुएट गर्ने र त्यो जुन पर्टिकुलर स्याम्पलको रिजल्ट्सहरू छ त्यसले गर्दा मेरो ओपिनियनलाई चाहिँ के एफेक्ट गर्छ भन्ने कुरा अडिटर डिटरमाइन गर्न सक्नुपर्छ भनेर भन्छ। अनि अब यसमा तलपट्टिको 821 भन्ने बक्स अब एकचोटि पढ्नुहोस् त तपाईँहरूले। यो बक्स त सिम्पल छ, ROMM भनेको रिस्क अफ म्याटर मिसस्टेटमेन्ट हो होइन। यसलाई हेर्नुहोस् त, हामी अगाडि बढ्न सक्छौँ कि? Can we move forward? तलपट्टिको त प्लेन इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको कुराहरू त बुझ्नुहुन्छ होला तपाईँले, त्यसमा त अघि आइसकेका कुराहरू नै छ सबै कुराहरू। ओके, सो नेक्स्टमा हामीले जुन मिसस्टेटमेन्टलाई इस्टिमेट गर्छौँ नि, मिसस्टेटमेन्टको एस्टिमेसन जुन हुन्छ नि त्यो दुईटा कुराको कम्बिनेसन हो कि। एउटा प्रोजेक्टेड मिसस्टेटमेन्ट भनेको जुन हामीले depending upon our understanding of the entity जुन छ त्यसको आधारमा हामीले प्रोजेक्ट गरेको मिसस्टेटमेन्ट, यहाँनिर डेभिएसनहरू हुनसक्छ, यहाँनिर ब्यालेन्स फिगर्सहरू चाहिँ मिसस्टेट हुनसक्छ भन्ने एउटा स्टेटमेन्ट प्लस एनोम्याली होइन, किनभने एनोम्याली भने पनि त हामीले मिसस्टेटमेन्ट नै हो होइन। अब एउटा कुरा के नझुकिनुहोस् भनेपछि यो त बेस्ट एस्टिमेट अफ मिसस्टेटमेन्ट भन्दाखेरि अडिटरले एस्टिमेट गर्दाखेरि चाहिँ एनोम्यालीलाई जोडिरहेको छ उसले, तर अडिटरले ओपिनियन दिँदाखेरि एनोम्यालीलाई घटाइरहेको छ। फेरि अघि मैले भनेको थिएँ नि एनोम्यालीलाई एक्सेप्सन मानेर एक्सेप्सनलाई चाहिँ हटाउनुपर्छ भनेर मैले भनेको थिएँ नि। एउटा भयो एक्सेप्सनलाई जोड्ने कुरा, एक्सेप्सनलाई जोड्ने कुरा चाहिँ मिसस्टेटमेन्ट प्रोजेक्ट गर्दाखेरि, तर ओपिनियन दिँदाखेरि एनोमेलीले चाहिँ घटाउनुपर्छ, किनभने एनोमेली भनेको true representative of the population होइन, त्यो कारणले गर्दा अडिटरले त्यसलाई हटाउनुपर्छ। राजा रामको क्वेसन छ, सर टेस्ट अफ कन्ट्रोल्सको केसमा रेट अफ डेभिएसन प्रोजेक्सन गर्नु नपर्ने कन्सेप्ट अलि बुझिएन। त्यो भनेको के हो भने जस्तो मैले तपाईँलाई टलरेबल इरर बुझ्नु भएको छ भनेर किन सोधेको थिएँ भने अडिटरले त्यो इन्टायर चेनमा हुन्छ नि, इन्टायर चेनमा कतिकोसम्म एक्सेप्ट गर्न सक्छ। जस्तो ठिक छ बोर्ड अफ डिरेक्टर्सको मिटिङ बस्न सकेन, तर चेयरम्यानसँग पनि एउटा अथोरिटी छ र चेयरम्यानले चाहिँ त्यो कुरा साइन गरिदिएको छ र हामीले पछि बुझ्यौँ कि बोर्ड अफ डिरेक्टर्सले त्यो कुरालाई चाहिँ उनीहरूले रेटिफिकेसन पनि गरेको थियो भन्ने कुरा बुझ्यौँ भनेपछि हामीले जुन उनीहरूले लगाएको टेस्ट अफ कन्ट्रोल्सहरू छ त्यो टेस्ट अफ कन्ट्रोल्सहरू अल्टरनेटिभ टेस्ट अफ कन्ट्रोल्सहरू अप्रोप्रिएट छ भन्ने बुझ्छौँ हामीले होइन। अब यस्तो केसमा के हुन्छ भनेपछि हामीले इन्टायर प्रत्येक त्यो इन्टायर चेन जुन हुन्छ नि, मैले सामान चाहिँ अर्डर गर्नेदेखि लिएर सामान किन्नेसम्म एन्टिटीको जुन इन्टायर चेन छ त्यो इन्टायर चेनमा हामीले एउटा ठाउँमा ब्रेक देख्ने बित्तिकै अब हामीले मल्टिपल ठाउँको ब्रेक्सहरूलाई आइडेन्टिफाई गरिराख्नुपर्ने जरुरी नहुन पनि सक्छ क्या हामीलाई, किनभने त्यसको लागि के हुन्छ, auditors understanding of the entity 315 ले जुन कुरा बताएको छ हामीहरूलाई त्यसको आधारमा हामीहरूले चाहिँ यदि अल्टरनेटिभ प्रोसेसहरू या हामीले अलरेडी ओब्टेन गरेको इभिडेन्सको आधारमा हामीलाई चाहिँ एज एन अडिटर हामीलाई सेटिस्फाई गर्ने ठाउँ छ डेभिएसनको भने त्यस्तो अवस्थामा हामीहरूले फेरि डेभिएसन्सको चाहिँ रेट खोज्दै, डेभिएसनको रेट खोज्दै त्यो अनुसारको सब्सट्यान्टिभ टेस्ट गर्दै गर्न नपर्ने हुन्छ, ओभरअलमा हेर्दा हुन्छ भन्न खोजिरहेको हो। टेस्ट अफ कन्ट्रोल्सलाई हामीले डिटेलमा गर्न थाल्यौँ। अब त्यसको लागि पनि यस्तो बुझ्नुहोस् तपाईँले, जुन मैले तिनवटा कुरा भने नि, वक थ्रु टेस्ट अनि टेस्ट अफ कन्ट्रोल्स र सब्सट्यान्टिभ टेस्टिङ, त्यसमा टेस्ट अफ कन्ट्रोल पनि वक थ्रु टेस्ट पनि kind of related with your test of controls नै हो, तर वाक थ्रु टेस्ट भनेको इनिसियल फेज हो कि हाम्रो, It helps us to understand where the test might go wrong भनेर। र त्यो where the test might go wrong भन्ने कुरा आइडेन्टिफाई गरेपछि बल्ल हामी टेस्ट अफ कन्ट्रोलमा आउने हो कि त्यो एक्चुली हामीले जुन प्रोजेक्ट गरेको, हामीले चाहिँ आइडेन्टिफाई गरेको where the situation might go wrong भन्ने कुरा एक्चुली त्यहाँनिर चाहिँ रङ भएको हो कि होइन भनेर हामी टेस्ट अफ कन्ट्रोलमा भित्र छिर्ने हो हामीले। जहाँनिर इन्टायर चेन हुन्छ, इन्टायर चेनमा हामीले चाहिँ कुनै एउटा पर्टिकुलर ठाउँमा भएको डेभिएसनलाई इन्टायर ठाउँको डेभिएसनलाई मान्न मिल्दैन भनेर भन्न खोजिरहेको हो यो चाहिँ। अब एकचोटि तपाईँले के चाहिँ गर्नुहोस् भने NSA 315 मैले अघि तपाईँलाई स्टार्टिङमा भनेको पनि थिएँ, NSA 530लाई क्लियरली बुझ्नको लागि NSA 315को अप्रोप्रिएट नलेज हुनुपर्छ। सो I request you कि तपाईँले स्ट्यान्डर्डको चाहिँ एप्लिकेसन मेटेरियल NSA 315को एप्लिकेसन मेटेरियललाई एकचोटि ध्यान क्लियरली बुझ्नु भने, because I know this is a little bit technical. हामीले प्र्याक्टिकल गर्दाखेरि पनि इन्डिया या उता विदेशको जस्तो चाहिँ हाम्रो अझै नेपालमा हामीले ऱ्यान्डम नम्बर जेनेरेटरहरू अनि त्यसपछि हाम्रो के भन्छ सफ्टवेयर्सहरू युज गरेर एसएपिजहरू युज गरेर चाहिँ स्याम्पल सेलेक्ट गर्ने अझै पनि यहाँ कमन प्र्याक्टिस छैन। त्यसो कारणले गर्दाखेरि हामीलाई अलिकति थ्योरिटिकल कन्सेप्ट बुझ्न गाह्रो पनि हुन्छ। त्यहाँ त हाम्रो कन्ट्रोल्स पनि manual controls, automated controls, manual plus automated controls, complete automated controls यस्तो सिस्टम्सहरू हुन्छ। अब त्यसको लागि चाहिँ अलिकति तपाईँले मेहनत गर्नुपर्छ। सो नेक्स्टमा हेरौँ, when the projected misstatement plus anomalous misstatement चाहिँ हामीले टलरेट गरेको मिसस्टेटमेन्ट भन्दा, अब मैले तपाईँहरूलाई चाहिँ एकछिन अगाडि जुन कुरा भनिरहेको छु नि कि for understanding NSA 530 you need to have basic concepts of tolerable error, expected error, sampling risk, NSA 315। त्यही भएर कतिजनालाई ओभर the head पनि हुनसक्छ अहिले अब यो सेकेन्ड बक्स पढाउँदाखेरि यो ओभर हेड जस्तो हुनसक्छ, के पढाए के पढाए जस्तो हुनसक्छ। त्यही भएर यो कुराहरू अब यो क्लास पढिसकेपछि एकचोटि मैले भनेको कुरा रिभाइज गर्नुहोस् अनि क्लियर हुन्छ। हामीले प्रोजेक्ट गरेको मिसस्टेटमेन्टहरू चाहिँ हामीले टलरेट गर्ने मिसस्टेटमेन्टभन्दा बढी छ भने त्यस्तो अवस्थामा त्यो स्याम्पलले हामीलाई रिजनेबल बेसिस, कन्क्लुजनको लागि रिजनेबल बेसिस नदिन सक्छ भनेर भन्न खोजिरहेको। टलरेबल इरर जति बढी भयो हाम्रो स्याम्पल साइज त्यति बढी इन्क्रिज हुन्छ। टलरेबल इरर जति कम भयो हामीले, सरी, टलरेबल इरर जति बढी भयो हामीले स्याम्पल साइज त्यति कम लिन्छौँ। टलरेबल इरर जति कम भयो हामीले स्याम्पल साइज त्यति बढी लिन्छौँ। मैले उल्टो त भनिनँ नि, टलरेबल इरर हामी टलरेट गर्दाखेरि कम टलरेट गर्न सक्छौँ भने हामीले स्याम्पल साइज कम लिँदा हुने भयो। हामी बढी टलरेट गर्छौँ भने हामीले स्याम्पल साइज बढी लिनु पऱ्यो। मैले उल्टो भनेको छु, त्यसलाई चाहिँ रेक्टिफाई गरेर बुझ्नु होला। अनि यदि प्रोजेक्टेड मिसस्टेटमेन्ट्सहरू चाहिँ अडिटरले स्याम्पल साइज डिटरमाइन गरेको मिसस्टेटमेन्टभन्दा बढी छ भने पनि त्यस्तो अवस्थामा हामीले टलरेबल इररको कन्सेप्टलाई म एकचोटि भन्छु है तपाईँहरूलाई। Tolerable error is based upon the understanding of the entity. How much error are you willing to tolerate in the case of test of controls as well as in the case of substantive testing. In the case of test of controls, if the nature of deviation of the controls, if you are willing to tolerate it more, then the sample size will be lower. हैन? जस्तो मैले चाहिँ मानिलिनुहोस् कि मैले ल ठिक छ यतिसम्मको 500 रुपियाँसम्मको चाहिँ यो फेरि चाहिँ फेरि सब्सट्यान्टिभ टेस्टिङको कुरा भयो है, म चाहिँ टलरेबल टेस्टिङको के अरे कन्ट्रोल टेस्टिङको कुरा गर्दै थिएँ। कन्ट्रोल टेस्टिङकै इक्जाम्पल दिन्छु। कन्ट्रोल टेस्टिङको इक्जाम्पलमा जुन हाम्रो भाउचर साइन गर्नुपर्ने थियो त्यो भाउचर चाहिँ तिनवटा मान्छेले प्रिपेयर्ड बाई, अथोराइज्ड बाई र चेक्ड बाई तिनवटामा छ होइन। त्यहाँनिर prepared by, authorised by, prepared by र चेक्ड बाईमा चाहिँ अथोराइज्ड बाई र चेक्ड बाई या प्रिपेयर्ड बाई भनौँ, अथोराइज्ड बाई र प्रिपेयर्ड बाई दुईवटा सिग्नेचर छ, तर एउटा सिग्नेचर मिसिङ छ। तिनवटाले साइन गर्नुपर्ने ठाउँमा चाहिँ 10वटा स्याम्पल लिएर चेक गर्दाखेरि 10वटामा 6वटामा चाहिँ हामीले 6वटा स्याम्पलमा चाहिँ पुरै तिनटै सिग्नेचरहरू छ, तर 4वटामा चाहिँ तिनवटा सिग्नेचर हुनुपर्ने ठाउँमा दुईवटा सिग्नेचर मात्रै भेटियो। भनेपछि त्यस्तोमा हामीले चाहिँ कति लेभलसम्मको टलरेट गर्ने भन्ने कुरा चाहिँ 6वटा स्याम्पलले डिटरमाइन गर्ने हो कि। मैले भने बुझिराख्नु भएको छैन, I don't know होइन। Let me repeat it again. हामीले कन्ट्रोल टेस्टिङको चाहिँ टलरेबल इरर निकाल्दैछौँ। कन्ट्रोलमा चाहिँ हाम्रो tolerable error in compliance procedure. भौचरमा sign गर्नु भनेको त it's a part of internal control system. एउटा भौचरमा तिनवटा सिग्नेचर हुनुपर्ने थियो, मैले 10वटा स्याम्पल लिएँ चेक गर्नलाई। 10वटा स्याम्पल लिँदाखेरि 6वटा भौचरमा चाहिँ तिनवटाको तिनटै साइनहरू अप्रोप्रिएट छ, तिनटै साइनहरू छ, तर 4वटा रिमेनिङ भौचर्सहरूमा चाहिँ हाम्रो के भन्छ दुईवटा मात्रै सिग्नेचर छ। भनेपछि त्यस्तो अवस्थामा मैले अब अल्टरनेटिभ प्रोसेसबाट पनि हेर्नुपर्ने हुन्छ कि मैले चाहिँ त्यो चारवटामा भएको चाहिँ भाउचर्सहरूमा जुन दुईवटा सिग्नेचर मात्रै छ, त्यसले मेरो ओभरअल फाइनेन्सियल इम्प्याक्ट या त्यो भाउचरको नेचर कस्तो थियो, त्यसमा कति मेटेरियल ट्रान्जेक्सन थियो, त्यसको कारणले गर्दाखेरि चाहिँ जस्तो 10 लाखको भाउचरमा चाहिँ यहाँ 2-2 हजार 5-5 हजारको भाउचरमा चाहिँ तिनैजनाले साइन गरेको छ, 10 लाखको भाउचरमा चाहिँ दुईजनाले मात्रै साइन गरेको छ भने त्यो रिस्क त हायर भयो नि होइन। सो त्यस्तो अवस्थामा फेरि मैले स्याम्पल साइजलाई इन्क्रिज गर्नुपर्ने, अल्टरनेटिभ स्याम्पल्सहरू लिनुपर्ने अवस्था आउन सक्छ। त्यही भएर tolerable error is very important for the auditor to determine the sample size as well है। र प्रोजेक्टेड मिसस्टेटमेन्टमा पनि टलरेबल इररको चाहिँ रिलेसनसिप हुनसक्छ भन्ने कुरा कन्सेप्ट हो यो। ल, अडिट स्याम्पलिङको चाहिँ रिजल्ट्सहरू हामीले टेलर भन्ने वर्डको मिनिङ भनेको चाहिँ डिटरमाइन भन्न खोजिरहेको हो। यदि स्याम्पलले चाहिँ हामीलाई reasonable basis of conclusion provide गरेन या स्याम्पलले हामीलाई करेक्ट रिजल्ट्सहरू दिन सकेन भने त्यस्तो अवस्थामा हामीले म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नुपर्छ फर्दर चाहिँ इन्भेस्टिगेसनको लागि। र त्यसपछि हामीले हाम्रो सब्सट्यान्टिभ प्रोसेसहरूको एनटिई, नेचर, टाइमिङ र एक्सटेन्टलाई पनि त्यसै अनुसार डिटरमाइन गर्नुपर्छ, so that we can obtain overall opinion on the financial statement, we can our opinion is correct or say the audit risk is reduced, त्यो हामीले हेर्नुपर्छ भनेर भन्छ। अब यो पार्ट चाहिँ तपाईँले प्लेन रिडिङ गर्न सक्नुहुन्छ, यसमा खासै गाह्रो कुरा केही पनि छैन। अब यो एक्जाममा तपाईँहरूलाई चाहिँ एउटा एनएसए 530 को तलपट्टि एपेन्डिक्स सेक्सनमा दिएको छ कि कस्तो कस्तो अवस्थामा हामीहरूले स्याम्पल साइजलाई चाहिँ स्याम्पल साइज एफेक्ट गर्छ भन्ने कुरा। एउटा टेस्ट अफ कन्ट्रोलको दिएको छ, एउटा चाहिँ टेस्ट अफ डिटेल्सको दिएको छ यसमा होइन, भनेको सब्सट्यान्टिभ टेस्टिङको। Test of detail is related to substantive testing. I think I don't have to explain that again. So यहाँनिर हेर्नुहोस् त, यो चार्ट बुझ्नुहुन्छ नि, जस्तो an increase in tolerable rate of deviation, हामी बढी टलरेट गर्न सक्छौँ भने कम स्याम्पल साइज दिँदा भयो। हामीले टलरेटै गर्न सक्दैनौँ, हामीलाई टलरेटै गर्नु छैन भने हामीले स्याम्पल साइज बढी दिएर चेक गर्नु पर्यो। अनि increase in the extent to which the auditor's risk assessment takes into a relevant controls. मेरो रिस्क एसेसमेन्ट गर्दाखेरि मैले कन्ट्रोलको रिस्कहरू हाई देखिरहेको छु भने मैले स्याम्पल साइज पनि बढी लिन्छु होइन। Rate of deviation of the population to be tested, मैले रेट अफ डेभिएसनमा इन्क्रिज देखिरहेको छु, डेभिएसन एकदमै हाई डेभिएसन देखिरहेको छु, जे एक्चुअली हुनुपर्ने हो त्योभन्दा चाहिँ कुराहरू एकदमै things are the other way around भन्यो भने त्यस्तो अवस्थामा फेरि म स्याम्पल साइज इन्क्रिज गर्छु होइन। त्यसपछि मैले एस्योरेन्स दिनको लागि मेरो डिजायर्ड लेभल अफ एस्योरेन्स चाहिँ एक्चुअल रेट अफ डेभिएसनलाई एक्सिड गर्दैन भने फेरि स्याम्पल साइज मैले इन्क्रिज गर्नुपर्ने हुन्छ। अब यो तपाईँहरूले चाहिँ स्याम्पल साइज कुन बेलामा इन्क्रिज गर्ने, कुन बेलामा डिक्रिज गर्ने भन्ने चाहिँ एउटा ऊ दिएको छ, गाइडलाइन्स दिएको छ, एउटा चाहिँ एक्जाम्पल्सहरू दिएको छ। फिफ्थ नम्बर पोइन्टमा, फिफ्थ नम्बर पोइन्टले के भन्न खोज्यो होला? Can you guys tell me that an increase in number of sampling units has negligible effect on the sample size भनेर भन्छ। कसैले आन्सर दिनुहोस् त। An increase in the number of sampling units in the population has negligible effect. हामीले चाहिँ अलरेडी नै जुन स्याम्पलिङ ब्लक्सहरू या स्याम्पलिङ युनिट्सहरू लिनुपर्ने कुरालाई हामीले त्यसलाई पहिले सुरुमा नै हामी डिटरमाइन गरेको छ कि हामी धेरै डिटेलमा चेक गर्छौँ भनेपछि अब त्यसबाट पनि हामी भित्रपट्टि गएर स्याम्पल साइज बढिदिने कम दिने भन्ने कुरा हुँदैन, because you have considered the major part of population for your testing. When you have considered the major part of population for testing, त्यो भित्र फेरि हामीले स्याम्पल साइज घटाउने बढाउने भन्ने कुरा हुँदैन भन्न खोजिरहेको हो नेग्लिजिबल इफेक्ट भनेको। त्यसपछि टेस्ट अफ डिटेल्समा हेर्नुहोस् त, टेस्ट अफ डिटेल्समा पनि increase in auditor material misstatement high हुने बित्तिकै स्याम्पल साइज बढी हुन्छ होइन। अब हामीले चाहिँ सब्सटेन्टिभ प्रोसेस हामी बढी गर्छौँ भनेर सोचिरहेको छौँ भनेपछि त्यस्तो अवस्थामा हामीले प्रोसेसहरू नै बढी गर्ने भनेर भनेपछि स्याम्पल साइज हामी कम लिन सक्छौँ। त्यसपछि यो अघिकै कुराहरू नै सेम सेम छ। अब यो मैले वान बाई वान पढिनँ, तपाईँले यो कुरा चाहिँ पढ्नु होला, बुझ्नु होला। स्याम्पलिङ रिस्कको हामीले डिस्कस गऱ्यौँ। ओके, यहाँसम्म हाम्रो भयो। अब हामी एनएसए 580मा जानुभन्दा अगाडि if you have any questions we can discuss that. राजारामको क्वेसनको आन्सर मैले अघि दिइसकेको छु। तपाईँले राजारामजीले एकचोटि एनएसए 315को एप्लिकेसन मेटेरियल हेर्नुहोस् अनि एनएसए 530 पढ्नुहोस्, तपाईँलाई अझै क्लियर हुन्छ के हो भनेर।
एनएसए 580मा, अब एनएसए 580 त क्याप टूमा त तपाईँहरूले पढि पनि सक्नु भएको छ अलरेडी। अब दुईवटा, त्यही भएर अब हाम्रो चाहिँ यो स्ट्यान्डर्ड्सहरू अलिकति के भन्छ सजिलो सजिलो स्ट्यान्डर्ड्सहरू पनि छ हाम्रो 580। तपाईँहरूलाई मेरो रिक्वेस्ट के हो कि 530को जुन छ नि, 530को चाहिँ क्याप 2 भर्सेस क्याप 3 लेभलमा अलिकति चाहिँ हाम्रो फरक छ। किनभने क्याप 2 लेभलमा हामीले अडिट स्याम्पल अनि स्ट्याटिस्टिकल र नन स्ट्याटिस्टिकल स्याम्पलिङ पढ्थ्यौँ, त्यसपछि एनोम्यालीको सानो डेफिनेसन मात्र दिन्थ्यौँ, त्यति मात्रै हुन्थ्यो। क्याप 3मा हामीले चाहिँ अब तपाईँले एनोम्यालीलाई प्रोजेक्टेड मिसस्टेटमेन्टसँग कसरी रिस्क चाहिँ चेक गर्ने, अनि त्यसपछि स्याम्पल साइज चाहिँ कुन बेलामा इन्क्रिज कुन बेलामा डिक्रिज हुन्छको सेपरेट एक्सप्लेनेसन, त्यसपछि के भन्छ टेस्ट अफ कन्ट्रोल्समा भएको स्याम्पलिङ रिस्कहरू र भर्सेस सब्सट्यान्टिभ टेस्टिङमा भएको स्याम्पलिङ रिस्कहरूको डिफ्रेन्स, अनि त्यसपछि अडिटरको responsibility while he identifies the risk in the sample yeah while he identifies the deviations in the test of controls, यो कुराहरू अलिकति टेक्निकल छ। त्यही भएर application material is important for you to study. त त्यो तपाईँले एनएसए 350, एनएसए 530 पढ्दाखेरि एनएसए 530लाई मात्रै कोर अन्डरस्ट्यान्ड गर्ने होइन, तपाईँले एनएसए 530 पढ्दाखेरि एनएसए 315लाई पनि लिङ्क गर्नुपर्छ। So my request to you is आज गएर तपाईँले एनएसए 315 पनि एकचोटि रिभाइज गर्नुहोस् र त्यसलाई एनएसए 530सँग लिङ्क गर्नुहोस्। सन्जोगले क्वेसन, सर यो कुराहरू एकचोटि मेटेरियलिटीसँग लिङ्क गरेर भनिदिनु न एउटा फ्लोमा। कुन कुरा भन्नुभएको सन्जोगजी? स्याम्पलिङको कुरा भन्नुभएको कि रिटर्न रिप्रेजेन्टेसनको कुरा भन्नुभएको? के को कुरा भन्नुभएको तपाईँले मेटेरियलिटीसँग लिङ्क गर्ने भनेर? स्याम्पलिङसँग, ओके, स्याम्पलिङसँग त मेटेरियलिटीको एकदमै इम्पोर्टेन्ट छ हाम्रो। कस्तो एउटा तपाईँलाई एउटा बेसिक इक्जाम्पल दिन्छु है, बुझ्नलाई सजिलो हुन्छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो कि एउटा पर्टिकुलर हेडमा होइन, अब कुन हेड लिने हामीले प्रफिट अर लस एकाउन्टको चाहिँ हामीले एउटा कुनै पनि हेड लिउँ न, जस्तो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, मार्केटिङ एक्सपेन्स भन्ने हेड लिउँ होइन, मार्केटिङ एक्सपेन्स भन्ने हेड लिउँ। अब एउटा कम्पनीले आफ्नो मार्केटिङ एक्सपेन्सेस, उसको एकदमै हेभी मार्केटिङ एक्सपेन्स रहेछ, एउटा होटेल रहेछ, होटलले चाहिँ आफ्नो मार्केटिङ एक्सपेन्स 2 करोड रुपियाँको बुक गरेर राखिरहेको छ। त्यो 2 करोड चाहिँ जुन बुक गरेर आएको छ, तपाईँले त्यसको सफ्टवेयरबाट चेक गर्दाखेरि या टोटल भोचर्सहरू चेक गर्दाखेरि ट्यालीमा त्यसले चाहिँ मार्केटिङ एक्सपेन्समा 150वटा भोचर्सहरू इन्ट्री गराएर रहेछ। 150वटा भोचरको टोटल चाहिँ ब्यालेन्स भनेको इट्स 1 करोड 50 लाख रुपियाँ। अब तपाईँले स्याम्पल सेलेक्ट गर्नुभयो, पहिला उनीहरूको जुन अरू टेस्ट अफ कन्ट्रोल्स हेर्दाखेरि तपाईँले ल उनीहरूको चाहिँ होटेल हो, उनीहरूको अलरेडी इन्टरनल अडिटर पनि छ, इन्टरनल कन्ट्रोल सिस्टम पनि एकदमै स्ट्रङ छ भन्ने कुरा तपाईँले पत्ता लगाउनु भएको छ, ठिक छ। अब तपाईँले 150वटा भोचरमा 10वटा भोचर निकालेर हेर्नुभयो, 10वटा भोचरमा तपाईँले पर्ने जुन चेक गर्दाखेरिको ब्यालेन्स छ नि, त्यो ब्यालेन्स चाहिँ के आइरहेछ, कुनै 20,000 रुपियाँको, कुनै 5,000 रुपियाँको, कुनै 10,000 रुपियाँको चाहिँ ब्यालेन्स मात्रै आइरहेको छ। त्यो 10वटा स्याम्पलले एउटा चाहिँ इन्टायर पपुलेसनको चाहिँ त्यो 10वटा स्याम्पलले 1% या 0.5% पनि कभर गरेन होइन, किनभने इन्टायर त 1.5 करोड रुपियाँ थियो। त्यो 1.5 करोड रुपियाँमध्ये तपाईँले जुन स्याम्पल सेलेक्ट गर्नुभयो त्यो स्याम्पलमा त 5,000, 10,000, 1,000, 2,000को मात्रै भौचर आइरहेको छ। त्यो टोटल गर्दाखेरि 1% पनि कभर गरेन भने अब तपाईँले स्याम्पलमा रिलाइ गर्नुहुन्छ कि त्यो स्याम्पललाई इग्नोर गरेर बढीवाला स्याम्पल खोज्नुहुन्छ? भन्नुहोस् त मलाई एकचोटि। बढी क्वान्टिटी, बढी चाहिँ मेटेरियल फिगर्सहरू भएको चाहिँ भौचर्सहरू खोज्नुहुन्छ? डेफिनेटली तपाईँले बढी भएको खोज्नुहुन्छ। सो त्यहाँनिर मेटेरियलिटी रिलेट भयो कि भएन? किनभने तपाईँले स्याम्पल त सेलेक्ट गर्नुभयो, but if that sample is immaterial you will ignore that. Whatever the voucher you have selected, if it does not fit your purpose or if it does not give you a material value, then you will have to ignore that sample and you will have to take such sample in which the material transactions are there. के हैन, त्यस्तै भएर मेटेरियलिटी र स्याम्पलिङको चाहिँ रिलेसनसिप छ। Did I make it clear? ल अब हामी एनएसए 580 मा जाँदैछौँ। एनएसए 580 भनेको रिटर्न रिप्रेजेन्टेसन्स या यसलाई हामीले म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर पनि भन्न सक्छ। Don't get confuse, management letter is not management representation letter. Management letter भनेको लेटर अफ विकनेस हो रिटर्न रिप्रेजेन्टेसन भनेको म्यानेजमेन्ट रिप्रेजेन्टेसन हो। सर, त्यो अगाडि नै सेट गरेको मेटेरियल लेभलसँग हो। हो, अगाडि नै सेट गरेको मेटेरियल लेभलसँग पनि हो, plus materiality as and when required हामी रिभाइज पनि गर्न सक्छौँ depending upon the sample or control, testing of controls in between है। स्टार्टिङ गरेको स्याम्पल एउटा बेन्च मेटेरिटी भनेको बेन्चमार्क भयो, तर मेटेरिटी रिभाइज हुनसक्छ based upon the audit procedures applied and based upon the results of test of controls as per NSA 350. So NSA 518, 580मा हामी रिटर्न रिप्रेजेन्टेसनको कुरा गर्दैछौँ। रिटर्न रिप्रेजेन्टेसन भनेको म्यानेजमेन्टले अडिटरलाई दिने डिक्लेरेसन जस्तो हो कि हामीले हाम्रो रेस्पोन्सिबिलिटी सबै फुलफिल गरिसकेका छौँ, हामीले चाहिँ केही पनि कुरा लुकाएको छैनौँ, छुपाएको छैनौँ, तपाईँलाई सबै कुरा दिएका छौँ भनेर म्यानेजमेन्टले चाहिँ डिक्लेरेसन दिन्छ। र जुन डिक्लेरेसन हुन्छ त्यो तिनवटा कुराको लागि म्यानेजमेन्टले जेनरली एमआरएल दिइरहेको हुन्छ। एउटा फाइनेन्सियल स्टेटमेन्ट चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार हामीले बनायौँ भनेर, अनि अर्को भनेको इन्फर्मेसन जुन हामीले तपाईँलाई प्रोभाइड गरेका छौँ त्यो इन्फर्मेसन चाहिँ कम्प्लिट छ, हामीले कुनै पनि ट्रान्जेक्सन्सहरू छुटाएको छैनौँ भनेर, र अर्को भनेको चाहिँ म्यानेजमेन्टको हाम्रो रेस्पोन्सिबिलिटी इन्टरनल कन्ट्रोल सिस्टम सम्बन्धी प्लस एज वेल एज टिओईमा जुन प्रि कन्डिसन्सहरू फुलफिल गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू थियो त्यो प्रि कन्डिसन हामीले फुलफिल गरेका छैनौँ भनेर म्यानेजमेन्टले डिक्लेरेसन गरेर दिन्छ। तिनवटा कुरा तपाईँले चाहिँ यो एक्जाममा याद राख्नुपर्छ। एउटा फाइनेन्सियल स्टेटमेन्टलाई प्रिपेयर गर्ने एज पर एफआरएफ, एउटा कम्प्लिटनेस अफ the information, र एउटा चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी एज पर टिओई भनेको terms of engagement. Terms of engagement म्यानेजमेन्टको responsibility कहाँनिर थियो भन्दाखेरि प्रि कन्डिसन्स फर अडिट हामीले पढाएको छौँ, त्यहाँनिर थियो, त्यो अनुसार हामीले फुलफिल गरेका छौँ भनेर उनीहरूले डिक्लेरेसन दिन्छ। र यो इम्पोर्टेन्ट छ, एक्जाममा तपाईँहरूलाई चाहिँ क्वेसन सोधिरहेको यो पर्टिकुलर स्ट्यान्डर्डबाट प्र्याक्टिकल क्वेसन सोधिरहेको भनेकै यही स्लाइडबाट हो। यो स्लाइड एकचोटि पढ्नुहोस् त, क्याप्टोको के के कुराहरू झझल्कोहरू याद आउँछ कि तपाईँहरूलाई, एकचोटि पढ्नुहोस् त यो स्लाइड। यो चाहिँ क्याप्टोको कमन कुरा हो नि होइन, धेरैचोटि क्वेसन पनि आएको छ योसँग रिलेटेड कि हामीले रिटर्न रिप्रेजेन्टेसन भनेको चाहिँ part of sufficient appropriate audit evidence त हो, तर यो रिटर्न रिप्रेजेन्टेसनलाई नै हामी 100% रिलाइ गर्न सक्दैनौँ। अडिटरले आफ्नो अल्टरनेटिभ प्रोसेसहरू त एप्लाई गर्नै पर्ने हुन्छ। अल्टरनेटिभ प्रोसेसहरू एप्लाई गरिसकेपछि एडिसनल कुरा चाहिँ हामी त्यो क्वान्टिफाई गर्नको लागि क्या, to make the evidence sufficient as well as appropriate हामीले एमआरएल लिन सक्छौँ, but we should not rely solely upon the MRL. त्यही भएर चाहिँ रिटर्न रिप्रेजेन्टेसन भनेको चाहिँ सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्सको सब्सटिट्युट होइन भन्ने लाइनिङ छ स्ट्यान्डर्डमा, त्यो कुरा इम्पोर्टेन्ट भयो। यसमा त अगाडि बढ्दा हुन्छ होला हामीले। यसको एउटा इक्जाम्पल सुन्नुहोस्, तपाईँले एक्जाममा क्वेसनलाई डिस्कस गरौँ। While verifying the inventories of the entity yeah while verifying the certain inventories, the management told you that the inventories are with the transporter and they are willing to give you management written representation to certify the value of the inventories with the transporter भनेर आयो। तपाईँले त्यस्तो अवस्थामा चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ तिनवटा स्ट्यान्डर्ड। मैले भने क्याप टूमा मात्रै भए भए 580लाई मात्रै हामी राखेर म्यानेजमेन्टले दिएको रिटर्न रिप्रेजेन्टेसन भनेको सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्सको सब्सटिट्युट होइन, त्यही भएर खालि रिटर्न रिप्रेजेन्टेसनलाई मात्रै हामीले लिनु हुँदैन भनेर लेख्नु पर्ने हुन्थ्यो, लेख्न सक्थ्यौँ। तर क्याप थ्री लेभलमा इन्भेन्ट्रीको कुरा छ, 501लाई लिङ्क गर्नु पर्यो, बाहिर ट्रान्सपोर्टरसँग छ 505 एक्सटर्नल कन्फर्मेसनलाई लिङ्क गर्नु पर्यो, र अल्टिमेटली आन्सर घुमेर कहाँनिर आउनु पर्यो, 580 भनेको चाहिँ हाम्रो रिटर्न रिप्रेजेन्टेसन भनेको हाम्रो सब्सटिट्युट होइन, त्यही भएर रिटर्न रिप्रेजेन्टेसनलाई सब्सटिट्युट मानेर अडिट गर्दाखेरि चाहिँ ग्रस नेग्लिजेन्स होइन्छ, त्यो चाहिँ अडिटरले ठिक त्यो गरेको ठिक होइन भनेर आन्सर गर्नु पर्यो। हामीले तिनवटा स्ट्यान्डर्डलाई टच हुनु पर्यो त्यो क्वेसनमा बेसिकली। सो अडिटरको अब्जेक्टिभ भनेको चाहिँ रिटर्न रिप्रेजेन्टेसन फर्म लिने हो to so that the management can acknowledge its responsibilities, other audit एभिडेन्सलाई support गर्ने हो, र यदि रिटर्न रिप्रेजेन्टेसन प्रोभाइड गरेन भने अल्टरनेटिभ प्रोसेस लगाउने कि के गर्ने त्यसको लागि चाहिँ अप्रोप्रिएटली रेस्पोन्ड गर्ने हो भन्ने कुरा छ यसमा। ब्ला ब्ला ब्ला। यो त अब तपाईँले अब यो कुराहरूको लागि चाहिँ स्पेसिफिकली रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भनेर भन्छ होइन। अब एन्टिटीले चाहिँ आफ्नो कुनै एसेट्स र लाइबिलिटीलाई चाहिँ फरक पार्ने कुनै प्लान्सहरू छ भने त्यस्तो अवस्थामा कन्टिन्जेन्ट र एक्चुअल लाइबिलिटिजहरू अराइज हुने अवस्थामा, त्यसपछि जुन एसेट्सहरू उनीहरूले प्लेज गरेको छ, लोन लिएको छ होइन, एज अ कोल्याटरल राखेको छ, त्यसको लागि चाहिँ हामीले कोल्याटरल राखेकै हो, यो चाहिँ यसको हामी एस्योरेन्स दिन चाहन्छौँ, यो हामी एक्नोलेज गर्छौँ भनेर। अनि laws and regulations, contract agreement भनेर ब्ला ब्ला ब्ला, यो तपाईँले हेर्न सक्नुहुन्छ। यो एक्जाममा यो चाहिँ एउटा स्पेसिफिक क्वेसन आउन सक्ने, डाइरेक्ट क्वेसन आउन सक्ने ठाउँ पनि हो। स्पेसिफिक यो कुराको लागि चाहिँ स्पेसिफिकली रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भनेर भन्नुपर्छ, स्पेसिफिक रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भनेर भन्नु गाइडलाइन्स दिएको स्ट्यान्डर्डले। र रिटर्न रिप्रेजेन्ट यो फाइनलमा एउटा बन्न सक्ने क्वेसन यहाँ पनि छ है, what are the requirements of written representation in other NSAs भनेर। सो NSA 240, 250, 450, 501, 540 यो सबै स्ट्यान्डर्ड्सहरूमा चाहिँ होइन, यो पर्टिकुलर स्ट्यान्डर्डसँग रिलेटेड अडिट गर्दाखेरि यसलाई म लिङ्क गराइदिन्छु NSA 200सँग। NSA 200मा के भनेको थियो, NSA 200ले के भनेको थियो भनेपछि NSA अनुसार अडिट गर्नुपर्छ र जतिवटा NSA छ तिनीहरूको अब्जेक्टिभलाई मिट गर्ने हिसाबले अडिट गर्नुपर्ने हुन्छ। यदि कुनै पर्टिकुलर स्ट्यान्डर्डको अब्जेक्टिभ मिट भएन भने त्यसलाई डकुमेन्ट गरेर अल्टरनेटिभ प्रोसेस लगाउनुपर्छ भनेर लेखाएको थियो। अब यो कुरालाई फेरि भनिदिनु सर नभन्नु होला, तपाईँले एकचोटि रिफर गर्नु थियो 200। त्यही भएर यहाँ पर्टिकुलर स्ट्यान्डर्डहरू जति पनि दिएको छ, पर्टिकुलर स्ट्यान्डर्डहरूले नै के भनेको छ, 240मा फ्रडसँग रिलेटेड कुराको लागि रिटर्न रिप्रेजेन्टेसन छुट्टै लिनु पर्यो। अब त्यसको लागि एउटै हाम्रो रिटर्न रिप्रेजेन्टेसनमा हुन्छ नि, हामीले अलग अलग कपी लिने होइन कि एउटै रिटर्न रिप्रेजेन्टेसनमा यो कुराहरू एड्रेस गरेर लिँदा पनि हुन्छ, हामीले सेपरेट लिँदा पनि हुन्छ। 250 laws and regulations, 450 material. अब जस्तो के भन्छ 450 अस्ति मैले तपाईँहरूलाई पढाएको थिएँ नि 320सँग, त्यसमा अडिटरले एकुमुलेट गरेको मिसस्टेटमेन्टहरू म्यानेजमेन्टलाई गएर देखाउँदाखेरि म्यानेजमेन्टले यो सच्याउनु पर्ने जरुरी छैन, यो इमेटेरियल हो भन्ने कुरा तपाईँलाई प्रुफ देखाइदिन्छ भने त्यस्तो अवस्थामा तपाईँले उनीहरूलेसँग रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ कि यो मिसस्टेटमेन्टहरू यो कारणले इमेटेरियल हो, हामी सच्याउन जरुरी छैन भन्ने किसिमको तपाईँले उनीहरूसँग डिक्लेरेसन लिनु पर्यो। सो 540 इस्टिमेटको कुरा र इस्टिमेटमा चाहिँ हामीले गरेको इस्टिमेटहरू यो आधारमा रिजनेबल छ भनेर उनीहरूको त्यो डिक्लेरेसन लिनु पर्यो, किनभने इस्टिमेट अडिटरले गर्ने होइन, इस्टिमेट म्यानेजमेन्टले नै गर्ने हो। अडिटरले गरे इस्टिमेट त अडिटरले एउटा रेन्ज बनाउनुको लागि मात्रै गर्छ। त्यो 540मा हामी डिटेलमा पढाउँला त्यो कुरा। 550, 560, 570 यो स्ट्यान्डर्डहरू पढ्न बाँकी पनि छ हामीले। यो स्ट्यान्डर्डहरू तपाईँले चाहिँ मा पनि हेर्नु भने रिटर्न रिप्रेजेन्टेसन लियो भनेर भन्छ। रिटर्न रिप्रेजेन्टेसन चाहिँ हामीले प्रिफरेबली इन रिटर्न फर्म लिन्छौँ होइन, तर अहिले चाहिँ हामीले इलेक्ट्रोनिक मिडियामा पनि एक्सेप्ट लिन सक्छौँ। इलेक्ट्रोनिक मिडियाबाट लिनु पऱ्यो भने हामीले त्यसको अथेन्टिसिटी चेक गर्नुपर्ने हुन्छ। मैले हिजो तपाईँलाई बताएको थिएँ इमेलबाट रिप्लाई गर्दाखेरि इमेल आइडी फेक पनि बनाउन सक्छ भन्ने कुरा होइन। त्यसपछि date and period covered by written रिप्रेजेन्टेसन्समा चाहिँ अडिटर रिपोर्ट, हामीले रिटर्न रिप्रेजेन्टेसन भनेको त part of sufficient appropriate audit evidence हो नि। So part of sufficient appropriate audit evidence हो भने त्यस्तो अवस्थामा हामीले अडिट रिपोर्ट दिनुभन्दा अगाडि नै, ओपिनियन फर्म गर्नुभन्दा अगाडि नै इभिडेन्स ओब्टेन गर्न सक्नु पर्यो। सो अडिट रिपोर्टको डेटभन्दा अगाडि नै हामीले रिटर्न रिप्रेजेन्टेसन लिनुपर्ने हुन्छ। अडिट रिपोर्टको डेट पछि लिनु हुँदैन, किनभने पहिला ओपिनियन दिने अनि इभिडेन्स लिने त पहिला जजले चाहिँ फाँसीको सजाय दिइसक्यो, त्यसपछि खोइ सबुत भनेर खोजेर त हुँदैन नि त। सो ओपिनियन दिनुभन्दा अगाडि नै हामीले रिटर्न रिप्रेजेन्टेसनहरू ओब्टेन गर्न सक्नुपर्छ। रिटर्न डब्लुआरको डेट चाहिँ should not exceed the date of audit report. ल अब यो एकचोटि हेर्नुहोस् त, चित्र पनि दिएको छ यहाँनिर, रमाइलो। यो आफै पढ्नुहोस् त एकचोटि यो पार्ट। अगाडि बढ्दा हुन्छ। यो स्लाइड बुझिन्छ होला नि? Can I proceed? Please answer me, please reply. If not, tell me which block, which box you didn't understand. त्यो बक्समा म उ गर्छु, किनभने यो त मलाई त सिम्पलै हो जस्तो लाग्छ।
अप्रोप्रिएट एक्सन्स भनेको चाहिँ एज पर the circumstances हो सुशीलजी, एज पर the circumstances अडिटरले अब कहाँबाट चाहिँ एडिसनल एभिडेन्स लिन सक्छ त? इन्कन्सिस्टेन्सी भर्सेस के भन्छ नट रिलायबलमा चाहिँ फरक के हो भने हामीले ओके सेकेन्ड र थर्डको डिफ्रेन्स भनेर सोध्नु भएको छ। जस्तो इन्कन्सिस्टेन्सी भनेको चाहिँ तपाईँले इन्कन्सिस्टेन्सी भन्ने वर्ड हाम्रो अस्ति पनि आएको थियो एभिडेन्समा, एउटा सोर्सबाट आएको इन्फर्मेसन र अर्को सोर्सबाट आएको इन्फर्मेसन दुईवटा म्याच भएन भने, जस्तो मानिलिनुहोस् कि मैले चाहिँ उनीहरूको एउटा ठाउँमा फ्रड देखिरहेको छु होइन, एउटा ठाउँमा फ्रड भएको भन्ने कुरा म एज एन अडिटर मैले जजमेन्ट गरिसकेँ, तर उनीहरूले चाहिँ के भनिरहेको छ, डिक्लेरेसन दिइरहेको छ नि हाम्रोमा फ्रडै भएको छैन, हामीले इन्टरनल कन्ट्रोल सिस्टम एकदम इफेक्टिभ गरिरहेको छौँ भनेर भनिरहेको छ। भनेपछि अब त्यस्तो अवस्थामा दुइटालाई रिकन्साइल कसरी गर्ने त, के कारण हो, मैले देखेको फ्रड गलत हो कि म्यानेजमेन्टले मलाई दिएको इन्फर्मेसन गलत हो, यो कुरा मैले रिकन्साइल गर्नुपर्ने हुन्छ, को चाहिँ सही हो भन्ने कुरा, त्यो भनेको सेकेन्ड नम्बर पोइन्ट भयो। अब रिलायबल छैन भन्ने कुरा चाहिँ रिलायबिलिटीको कुरा भन्ने कुरा चाहिँ हाम्रो बेसिक डिफ्रेन्ट फ्याक्टर्सहरूबाट हामी आइडेन्टिफाई गर्न सक्छौँ। इन्कन्सिस्टेन्सी मात्रै नभएर हामीले देखेको इभिडेन्सहरूबाट पनि हामीले गरेको अडिट प्रोसेसहरूबाट पनि हामी त्यो अडिट इभिडेन्स जुन हामीले जुन म्यानेजमेन्टले दिएको रिप्रेजेन्टेसन छ त्यो रिलायबल हो कि होइन भन्ने कुरा आइडेन्टिफाई गर्न सक्छौँ। यसको इक्जाम्पल भनेको चाहिँ जस्तो हामीले मानिलिनुहोस् कि हामीले चाहिँ उनीहरूको इन्टरनल कन्ट्रोल सिस्टम टेस्ट गर्दाखेरि इन्टरनल कन्ट्रोल सिस्टम एकदमै विक भएको भेट्टाएको थियौँ हामीहरूले होइन, या उनीहरूको एकाउन्ट डिपार्टमेन्टमा चाहिँ इन्टरनल कन्ट्रोल सिस्टममा चाहिँ के भनेको थियो, उनीहरूको अपरेसन इन्टरनल कन्ट्रोल सिस्टममा के थियो भनेपछि स्टाफ जुन हुन्छ एकाउन्ट स्टाफले गरेको काम, जुनियर स्टाफले गरेको काम चाहिँ लास्टमा एकाउन्ट्स म्यानेजरबाट भेरिफाई भएर जान्छ भनेर देखाएको थियो हामीहरूले। र फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार फाइनेन्सियल बनिसकेपछि त्यसलाई म्यानेजमेन्टले रिभ्यू गरेर अनि बिओडीमा प्रेजेन्ट हुन्छ भन्ने कुरा देखाएको थियौँ उनीहरूको इन्टरनल कन्ट्रोल सिस्टमको पार्टमा। तर एक्चुअलीमा हामी देखिरहेको छौँ कि उनीहरूले चाहिँ थर्ड पार्टीलाई हायर गरेर फाइनेन्स स्टेटमेन्ट बनाइरहेको छ भन्ने कुरा देख्यौँ होइन। त्यस्तो अवस्थामा उनीहरूले जुन हामीले सर्वप्रथम तपाईँलाई प्रोभाइड गरेको इन्फर्मेसन छ या हामीले गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू छ, एनएससी 210मा टिओईमा प्री कन्डिसन्समा we acknowledge our responsibility for designing and implementing internal control system होइन भनेर भनेको छ। त्यसमा चाहिँ उनीहरूले जुन डिक्लेरेसन दिएको छ त्यो डिक्लेरेसनमा डेभिएसन भयो नि त्यहाँनिर पनि होइन, त्यहाँ अडिटरले रिलाइ नगर्न सक्छ कि त्यस्तो इन्फर्मेसन्सहरू जुन इन्फर्मेसनहरूमा चाहिँ कुनै न कुनै किसिमको डाउट आउँछ, कुनै न कुनै किसिमको चाहिँ डेभिएसन्सहरू हुन्छ, इस्टाब्लिस प्रोसेसभन्दा अलिकति फरक हुन्छ भने त्यस्तो अवस्थामा अडिटरले फेरि अप्रोप्रिएट एक्सन्स भनेको कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन, त्यसलाई कसरी म सुइटेबल लिन सक्छु त, अब नेक्स्ट चाहिँ हाम्रो अल्टरनेटिभ अप्सन एक्सन्स के हुन्छ त्यो कुरा चाहिँ अडिटरले डिटरमाइन गर्नुपर्ने हुन्छ भन्न खोजिरहेको हो। एउटामा चाहिँ इन्फर्मेसनको दुईवटा ठाउँबाट आएको इन्फर्मेसनको कन्ट्राडिक्सन, एउटामा चाहिँ अडिटरले आफूले देखिरहेको प्रोसेसमा कुनै न कुनै किसिमको रिलायबिलिटी रिलायन्स नहुन सक्ने अवस्था। यदि म्यानेजमेन्टले नेक्स्टमा गयौँ हामीहरू, यदि म्यानेजमेन्टले हामीलाई रिप्रेजेन्टेसन्सहरू प्रोभाइड गरेन, रिटर्न रिप्रेजेन्टेसनहरू प्रोभाइड गरेन भने त्यस्तो अवस्थामा हामीले अब अल्टिमेटली म्यानेजमेन्टसँग डिस्कस गर्ने हो र त्यसपछि हामीले अप्रोप्रिएट एक्सन लिनुपर्छ कि त्यसको लागि मोडिफाई गर्नुपर्छ कि ओपिनियन। अब मोडिफिकेसन भन्ने बित्तिकै फेरि क्वालिफाइड एडभर्सको कुरा आउँछ, त्यसमा हामीले इफेक्ट हेर्छौँ। यदि उनीहरूले दिएको इन्फर्मेसन चाहिँ हामीलाई मेटेरियल छ तर पर्भेजिभ छैन भने फेरि हामी क्वालिफाइड ओपिनियन दिन्छौँ, मेटेरियल पनि छ पर्भेजिभ पनि छ भनेपछि हामीले एडभर्स ओपिनियन दिनुपर्ने हुन्छ। र यदि अडिटरले अब म्यानेजमेन्टको इन्टिग्रिटीमा चाहिँ डाउट गरिरहेको छ या जसको कारणले गर्दाखेरि रिटर्न रिप्रेजेन्टेसन नै रिलायबल छैन भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ डिस्क्लेमर ओपिनियन दिनुपर्छ, अथवा म्यानेजमेन्टले अडिटरलाई चाहिँ रिटर्न रिप्रेजेन्टेसन नै दिएन र जुन रिटर्न रिप्रेजेन्टेसन चाहिँ डाइरेक्टली फाइनेन्सियल रिपोर्टिङसँग रिलेटेड छ भने त्यस्तो अवस्थामा अडिटरले डिस्क्लेमर ओपिनियन दिनुपर्छ भनेर भन्छ। प्याराग्राफ 10 र प्याराग्राफ 11 भनेको चाहिँ माथिपट्टि हामीले जुन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार हामीले फाइनेन्स स्टेटमेन्ट बनाएको छौँ, हाम्रो चाहिँ हामीले तपाईँले दिएको इन्फर्मेसन सबै कम्प्लिट छ भन्ने कुराको चाहिँ उनीहरूले रिटर्न रिप्रेजेन्टेसन दिन चाहेन या हामीले दिएन भनेपछि त्यस्तो अवस्थामा फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनाएको छ भन्ने डिक्लेरेसन पनि दिइरहेको छैन, प्लस उनीहरूले चाहिँ हामीले चाहेको इन्फर्मेसन अनुसारको रिटर्न रिप्रेजेन्टेसन पनि दिइरहेको छैन भनेपछि त हामीलाई इभिडेन्स त्यसको त इम्प्याक्ट मेटेरियल पर्ने भयो नि, पर्भेजिभ पनि हुने भयो। सो त्यस्तो अवस्थामा हामीले डिस्क्लेमर ओपिनियन दिन सक्छौँ भनेर भन्छ। अब ओपिनियनको टाइप्सहरू क्वालिफाइड एडभर्स डिस्क्लेमर त हामी अडिट रिपोर्टमा पनि स्टडी गर्छौँ। हाम्रो नेक्स्ट क्लास अब मैले चाहिँ अडिट रिपोर्टकै क्लास गर्ने हो, एकदमै इम्पोर्टेन्ट पनि छ।
तपाईँहरूलाई चाहिँ रिपोर्टिङको लागि त्यो नेक्स्ट क्लास चाहिँ मिस नगर्नु होला। नेक्स्ट क्लास हामी अडिट रिपोर्ट सम्बन्धी पुरै एउटै सेसनमा सकाउँछौँ हामी, audit report as well as types of audit opinion भनेर। त्यो क्लास चाहिँ मिस नगर्नु होला। त्यतिखेर जुन अस्ति अस्ति तपाईँहरूले क्वेसन सोधिराख्नु भएको थियो मलाई, सर पर्भेजिभ बताइदिनुहोस् न, मेटेरियल भनेको के हो भनेर मेटेरियल त हामीले बुझिसक्यौँ, पर्भेजिभ इफेक्ट भनेको के हो भन्ने कुरा बताइदिनुहोस् भन्दै हुन्थ्यो। त्यसको आन्सर तपाईँलाई अडिट रिपोर्ट क्लासमा पनि आउँछ। So while doing this slides एउटा एजम्पसन चाहिँ के हो भने क्याप टूमा यो बेसिक कुरा त तपाईँले बुझिसक्नु भएको छ, डिस्क्लेमर ओपिनियन, क्वालिफाइड ओपिनियन भन्ने कुरा बुझिसक्नु भएको छ भन्ने एजम्पसनमा मैले चाहिँ यो बताइरहेको हो। अलिकति क्विक गइरहेको छु म यसमा। ल यो क्वेसन्सहरू हेर्नुहोस् त, यो एक्जाममा रिपिटेड क्वेसन्सहरूबाट छानेको क्वेसन हो यो दुईवटा क्वेसनहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ होला। यो चाहिँ यो क्वेसनको आन्सर लेख्दाखेरि मैले तपाईँलाई बताइहालेँ, यदि इन्भेन्ट्रीको कुरा छ कतै भने इन्भेन्ट्रीलाई चाहिँ हामीले तपाईँले उ गर्नु पऱ्यो। यहाँ चाहिँ मेसिनरीको कुरा दिएको छ कि, अनि क्याप्टोमा चाहिँ इन्भेन्ट्री भनेर पनि दिइरहेको हुन्थ्यो। सो यसमा चाहिँ तपाईँहरूले अब अडिटरले चाहिँ ग्रस नेग्लिजेन्स गर्यो, किनभने त्यसमा डिफाइन गर्नु पऱ्यो। एज पर एनएसए 580 अडिटरले चाहिँ रिटर्न एप्लिकेसन लिनुपर्छ, तर as per para 4 written application भनेको सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्सको सब्सटिट्युट चाहिँ होइन। उसले खालि सफिसियन्ट के भन्छ सफिसियन्सी र एप्रोप्रिएटनेसलाई इन्हान्स गर्ने काम मात्रै गर्ने हो, सब्सटिट्युट चाहिँ होइन। अनि यो केसमा यस्तो यस्तो भनेको छ, त्यही भएर अडिटरले गलत गरेको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। डकुमेन्टेसन इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट चाहिँ एस्पेक्ट हो अडिटको। एक्जाम पोइन्ट अफ भ्यूले मात्रै भने होइन मैले कि एस्पेक्ट अडिटको चाहिँ एस्पेक्ट भनेको हो। तपाईँले सबै काम गर्नुभयो तर डकुमेन्ट गर्नु भएन भने भोलिको दिनमा तपाईँले आफूले गरेको काम प्रुभ गर्न गाह्रो हुन्छ होइन। त्यही भएर फाइल हामीले मेन्टेन गर्छौँ, permanent audit file, current audit file भनेर हामीले पढाए पनि छौँ। पर्मानेन्ट अडिट फाइलमा चाहिँ पर्मानेन्ट नेचरको डकुमेन्ट्सहरू हुन्छ, करेन्ट अडिट फाइलमा करेन्ट फाइलको डकुमेन्ट्सहरू हुन्छ। अनि अडिटरले चाहिँ डकुमेन्टेसनको पर्पस भनेको अडिट चाहिँ प्लान गरेको थियो, एनएससी अनुसार काम गरेको हो, र जुन हामीले कन्क्लुजन रिच गरेको छौँ त्यो कन्क्लुजन चाहिँ कन्क्लुजनको बेसिस भनेको यो यो कुरा हो भनेर डकुमेन्टेसन राख्ने हो भनेर भन्छ प्यारा 2ले होइन। यो तपाईँले हेर्न सक्नुहुन्छ self study. Benefits of documentation एक्जाममा cap 2मा सोधिरहेको हुन्थ्यो यो क्वेसन, क्याप 3मा पनि सोध्न सक्छ। या तपाईँले डकुमेन्टेसनको बारेमा सर्ट नोट्स लेख्न आयो भने क्याप 3मा तपाईँले यो गर्न सक्नुहुन्छ, यो कुरा लेख्न सक्नुहुन्छ। डकुमेन्टेसन प्लानिङको लागि चाहिने हो होइन, फ्युचर सिमिलर अडिट्सको लागि चाहिन सक्छ, क्वालिटी इन्हान्समेन्टको लागि। भोलिको दिनमा चाहिँ अडिटरलाई कसैले तैँले ढङ्गले काम गरेको थिइनस् भनेर भन्यो भने उसलाई प्रुभ गर्ने मिडियम भनेकै उसको फाइल हो कि यो चाहिँ मेरो फाइल हो, यसमा मैले यो यो कुरा राखेको छु, ल हेर्नुहोस् मैले चाहिँ काम ढङ्गले गरेँ गरिनँ भनेर देखाउनलाई उसलाई you can defend that होइन। र अब Form, content and extent of डकुमेन्टेसनमा हामीले डकुमेन्टेसन चाहिँ त्यो हदसम्मको मेन्टेन गर्नुपर्छ कि ताकि हामीले दिएको ओपिनियन करेक्ट हो भनेर प्रुभ गर्न सजिलो होस् कि होइन। सो यदि प्रिभियस कनेक्सन अडिटसँग छैन भने अडिटरले यो भनेको चाहिँ के हो भने डकुमेन्टेसन यसरी मेन्टेन हुनु पर्यो कि हामीले चाहिँ त्यसलाई इन्डिपेन्डेन्ट म्यानरमा उठाएर हेर्दाखेरि पनि हामीले बुझ्न सकौँ कि होइन। जस्तो यसको इक्जाम्पल भनेको कस्तो भने मैले चाहिँ कुनै एउटा कम्पनीको अडिट गरेँ र I am auditing the accounts for the first time. अब भोलिको दिनमा मेरो काम रिभ्यू गर्यो कसैले, कुनै अडिटरले या कुनै पियर रिभ्यूमा पऱ्यो, क्वालिटी कन्ट्रोल रिभ्यूमा पऱ्यो भने पनि उनीहरूलाई त्यहाँबाट इन्फर्मेसन यसरी एक्सट्र्याक्ट गर्न सक्नु पऱ्यो कि उनीहरूले प्रिभियस अडिटसँग लिङ्केज नगरिकन ल this is appropriate documentation होइन, यो चाहिँ यो वर्षको अडिट गर्नको लागि मिनिमम यति जे जे कुरा हुनुपर्ने थियो त्यो त्यो कुरा त सबै छ है भन्ने कुरा। Sir, WR is not substitute for SAAE, then why we take WR? पछि यदि कुनै केसमा स्यु भयो भने can WR be used as a proof that audit was conducted as per compliance of all related laws and regulations? Ranjitji, तपाईँले चाहिँ तपाईँको नाम गणेश रञ्जित हो कि रञ्जित गणेश हो चाहिँ थाहा भएन, मैले रञ्जितजी नै भने होइन। तपाईँले चाहिँ त्यो स्ट्यान्डर्डलाई हेर्नु भने त्यसमा दुईवटा पार्ट छ कि एउटा पार्ट चाहिँ सर्टेन कुराको रिटर्न रिप्रेजेन्टेसन लिनै पर्ने, अर्को पार्ट चाहिँ के भन्छ, तिमीहरूले चाहिँ रिटर्न रिप्रेजेन्टेसन लियो भन्दैमा ढुक्क हुनुपर्ने चाहिँ अवस्था होइन है भनेर भन्छ उसले। त्यो दुईवटा कुरालाई तपाईँले पहिला बाइफर्केट गरेर बुझ्नुहोस्। नम्बर 1 के हो त, रिटर्न रिप्रेजेन्टेसन लिनै पर्ने हो। हामीले जुन जुन कुरालाई स्ट्यान्डर्डले भनेको छ त्यसको लागि रिटर्न रिप्रेजेन्टेसन लिनै पर्ने हो। तर रिटर्न रिप्रेजेन्टेसन लिनु भनेको प्यारा 4ले क्लियरली के भनिदियो भनेपछि यो तिमीले जुन अडिट एभिडेन्स लिएको छौ त्यसलाई एडप्ट गर्ने काम मात्रै हो है। अब यसको मतलब त नभए यसो सोच्नुहोस् त, म्यानेजमेन्टले तपाईँले डिक्लेयर गरेर दियो, we have disclose to you everything, we have disclose there is no fraud, we have disclose all the related parties to you भनेर दियो। भनेपछि अब तपाईँ एनएसए 550 अनुसार रिलेटेड पार्टीको चेक नगर्ने त? त्यसो भए म्यानेजमेन्टले हामीलाई डिक्लेरेसन दिइसकेको छ सर, 240 अनुसार पनि दिइसकेको छ, 250 अनुसार पनि दिइसकेको छ, 570 गोइङ कन्सर्न पनि ठिक छ भनेर दिइसकेको छ भनेपछि अब हामीले रिटर्न नलिने त? हामीले 570को काम पनि गर्नु छ एज एन अडिटर, प्लस म्यानेजमेन्टलाई पनि भन्नु छ कि तिमीहरू पनि लेखेर देऊ कि तिमीहरूको तर्फबाट कुनै पनि किसिमको इन्फर्मेसन लुकाएको छैनौ, तिमीहरूको कुनै पनि प्लान छैन भोलिको दिनमा लिक्विडेट गर्ने भनेर, होइन? हेर्नुहोस्, मैले 570 अनुसार गोइङ कन्सर्न एसेस गर्दाखेरि सबै कुरा ठिक भेटाइरहेको छु, तर उनीहरूको फ्युचर प्लान छ अरे कम्पनी लिक्विडेट गर्ने, जुन कुरा मलाई उनीहरूले इन्फर्मेसन डिस्क्लोज गरेको छैन भने त भोलिको दिनमा त कम्पनी ठ्याक्कै मैले अडिट गरेर फाइल दिने बित्तिकै उनीहरूको चाहिँ अब लिक्विडेसनमा जाने भयो या उनीहरूले भोलिन्टरली कम्पनी क्लोज गर्ने भयो भने त मेरो रिपोर्टिङ रङ भयो नि। किनभने स्टेक होल्डरले के भन्छ, तपाईँ अडिटर भएर तपाईँले चाहिँ यो इन्फर्मेसन कम्पनी त बन्द हुन लागेको रहेछ, यो इन्फर्मेसन त तपाईँले बताइदिनु पर्ने थियो, तपाईँले बताइदिनु भएन भन्दाखेरि मैले त्यतिखेर मसँग रिटर्न रिप्रेजेन्टेसन छ भने म के प्रुफ देखाउन सक्छु? ल हेर्नुहोस्, मैले गोइङ कन्सर्न एसेसमेन्ट गर्दाखेरि ठिक थियो, यो म्यानेजमेन्टले पनि मलाई के लेखेर दिएको छ, हामी कम्पनी कन्टिन्यू गर्छौँ भनेर दिइरहेको छ भनेपछि यस्तो अवस्थामा मलाई कसरी दोष दिन सक्नुहुन्छ भने म डिफेन्ड गर्न सक्छु नि। त्यही भएर अरू अडिट एभिडेन्ससँग रिटर्न रिप्रेजेन्टेसन पनि लिने हो, रिटर्न रिप्रेजेन्टेसन मात्रै लिने होइन भन्न खोजिरहेको हो। Did I make myself clear to you Ranjitji? बुझ्नुभयो? आन्सरै गर्नु भएन उहाँले, ल ठिकै छ। सो रिटर्न सरी डकुमेन्टेसनको पार्टमा थियौँ हामी। डकुमेन्टेसनको पार्टमा चाहिँ हामीले डकुमेन्ट गर्दाखेरि हामीले अडिट प्रोसेसहरू पर्फर्म गरेको हामी इन्डिपेन्डेन्टली के त्यो पर्टिकुलर इयरको लागि हाम्रो डकुमेन्टहरू इन्फर्मेसनहरू सबै आइसकेको छ, हाम्रो फाइलमा हामीले रिच गरिसकेका छौँ, हामीले ओब्टेन गरेको इभिडेन्स चाहिँ हाम्रो कन्क्लुजनको लागि अप्रोप्रिएट बेसिस हो भन्ने कुराहरू डकुमेन्ट गर्नुपर्छ भनेर प्यारा नम्बर 8 ले बताएको हो। त्यसपछि यो स्लाइडमा कसले काम गर्यो, कसले काम रिभ्यू गर्यो होइन, हामीले चाहिँ स्पेसिफिक म्याटर्सहरूलाई कसरी एड्रेस गरेका थियौँ भन्ने कुरा पनि डकुमेन्ट गरेर राख्नुपर्छ भनेर भन्छ। यो स्लाइड पनि तपाईँले हेर्नु होला, यसमा पनि केही छैन। अनि हामीले डकुमेन्टेसन टिसिडब्लुजीसँग जे जे कुराहरू हामीले कम्युनिकेट गरेका थियौँ, एनएसए 260मा जुन चारवटा कुरा हामीले पढाएको थियौँ नि, plan scope, responsibilities of the auditor, plan scope and timing of the audit, significant findings from the audit, independence and ethical requirement, चारवटा कुरा जुन पढाएको थियौँ त्यो चारवटा कुराहरू पनि सबै डकुमेन्ट हामीले म्यानेजमेन्ट टिसिडब्लुसँग कम्युनिकेट गरिसकेपछि हामीले टिसिडब्लुसँग यो यो कुरा डकुमेन्ट गऱ्यौँ, के अरे कम्युनिकेट गऱ्यौँ, यसको रिजल्ट्सहरू यो आयो यो आयो भनेर डकुमेन्ट गरेर राख्नुपर्छ भनेर भन्छ। यो कुरा पनि डकुमेन्टेसनको पार्टमा भयो। अडिट रिपोर्टको डेटपछि अराइज भएको कुराहरू छन् जस्तो 560, अब यसलाई हामीले 560सँग पछि हामीले अलिकति डिटेलमा चाहिँ पढौँला यो कुरालाई होइन। जुन हाम्रो सब्सिक्वेन्ट इभेन्ट भन्ने स्ट्यान्डर्ड छ, सब्सिक्वेन्ट इभेन्ट भन्ने स्ट्यान्डर्ड अनुसार चाहिँ अडिट रिपोर्ट दिइसकेपछि पनि हामीले सर्टेन कुरा इन्काउन्टर गऱ्यौँ जुन चाहिँ सिग्निफिकेन्ट थियो भने त्यसको डकुमेन्टेसन राख्छौँ, के कुरा इन्काउन्टर गरेका थियौँ त्यसलाई कसरी डिल गरेका थियौँ भन्ने कुराको हामीले डकुमेन्टेसन राख्नुपर्छ भनेर भन्छ। र अर्को माथिपट्टिको पार्टमा भनेको चाहिँ कुनै पर्टिकुलर स्ट्यान्डर्ड या कुनै पर्टिकुलर रिक्वायरमेन्टबाट हामी डेभिएट भएर काम गरिरहेको छौँ भने हामीलाई किन डेभिएट हुनु पर्यो, हामीले अल्टरनेटिभ एक्सन के लियौँ, त्यो कुरालाई अडिटरले डकुमेन्ट गरेर राख्नुपर्छ भनेर भन्छ। Types of audit files you can study on your own, क्याप्टोकै कुरा हो, यहाँनिर कन्टेन्ट पनि राखिदिएको छ। Okay, this is the end of the chapter होइन, we have concluded. So तपाईँले अब के गर्नु पर्यो भने पास्टमा आएको क्वेसन्सहरू, यो स्लाइड आज मैले जुन पढाएको बेसिस छ यो हेरिसकेपछि यो तिनवटा स्ट्यान्डर्ड र पास्टमा आएको क्वेसन्सहरूलाई एक्सप्लोर गर्नुहोस्, पढ्नुहोस्। र हामी नेक्स्ट क्लासमा चाहिँ हामीहरू अडिट रिपोर्टको कन्टेक्स्ट डिस्कस गर्दैछौँ। एकदमै इम्पोर्टेन्ट प्र्याक्टिकल सेसन, सुरुदेखि नै तपाईँहरूको चाहिँ अब प्र्याक्टिकल लाइफमा आएको इस्युजहरू छ भने पनि त्यहाँनिर पनि त्यो पनि एड्रेस गर्ने कोसिस गर्छु मैले। अडिट रिपोर्टिङ दिँदाखेरि मेनली ओपिनियनको पार्टमा हाम्रो कस्तो ओपिनियन कुन कस्तो अवस्थामा दिने भन्ने कुरा। क्याप टूमा चाहिँ हामी खालि थ्योरी कन्सेप्टले मात्रै पढ्थ्यौँ। क्याप थ्रीमा अब तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, आर्टिकलसिप गर्दै हुनुहुन्छ, कतिपय अब असार मसान्त लाग्न थाल्यो, फाइनलाइजेसनको लागि गइराख्नु भएको होला। सो तपाईँहरूलाई त्यो कुरा रिलेभेन्ट हुन्छ। So next class will be of audit report, audit reporting, please attend that class. र हामी तपाईँहरूलाई म हुन त अब टेलिग्राममा पनि नोटिस पठाउँला। भोलि चाहिँ स्याटरडे क्लास लिँदैनौँ हामीहरूले, अब सन्डे मात्रै हुन्छ नेक्स्ट क्लास है। Okay, if you have any questions we'll answer that, otherwise I can end up. Okay, छैन भने thank you very much, see you on the Sunday's classes है त।